मलाई मेरो घर पोखरामा चिठी पठाउनु पर्यो भनेर आएँ भने यही दियो भने तपाईँले चिठी दर्ता गरिदिनुहुन्छ?
गर्दैन।
गर्दैन नि। के चाहियो सबसे पहिला?
पहिला ठेगाना।
हो, के चाहियो यहाँ? ठेगाना। ठेगाना पनि कसको? कतिवटा?
पाउने र पठाउने।
दुईटा हो, पाउने र पठाउने। पठाउनेको कता लेख्ने हो?
पठाउनेको दायाँ।
हो, पठाउने देब्रे, पाउने दाहिने। त्यति भयो, जहिले पनि पठाउने हुनु पर्यो, पाउने दाहिने हुनै पर्यो। यदि त्यस्तो भएन भने तपाईँको चिठी अस्ति सुरेश सरले पनि भन्नुहुन्थ्यो, उल्टो लेखिदियो भने यहाँबाट पठाइदिएछ काठमाडौँ, अनि काठमाडौँकोले यसरी हेरे यो त गोर्खा रहेछ भनेर गोर्खै पठाइदियो, रङ त गर्नै भएन। यति हो मैले सिकाउनु खोजेको। केही गाह्रो छ? छैन। डराउनुपर्छ? पर्दैन। तर काम नगर्ने र नसिक्ने मान्छे चाहिँ डराएको हुन्छ है। त्यस्ता मान्छे केही निस्किसकेका छन्, केही निस्किँदै पनि छन्। ल ल, यसरी यो ठेगाना नाम एकछिनपछि हामी आउँछौँ। ठेगाना नाममा के के लेख्ने, के केसम्म हुनुपर्छ भन्ने चाहिँ त्यहाँ हेर्छौँ। अनि पछाडि के के चाहियो? टिकट चाहियो होला, उसले पैसा तपाईँले मसँग पैसा पनि माग्ने होला। अब रजिस्टर्ड चिठी हो भने कति रुपियाँ माग्ने? 40 रुपियाँ।
अहिले त्यति
अनि नर्मल रहेछ भने 10, 10, नर्मलमा 10। ल,
20 ग्राम छ 10।
20 ग्रामसम्मलाई 10।
20 ग्रामलाई।
ल, अब यो पहिलो चाहिँ चिठी दर्ता गर्ने, त्यो त्यही पाठमा गएपछि अरू सिकाउँला है। दोस्रो चाहिँ मान्नु होला। ल, पहिलो के रहेछ?
चिठी दर्ता गर्ने, डाक बोक्ने र चलान गर्ने, चिठी पत्रको हिसाब गर्ने राख्ने, खजानामा गर्ने, चिठी पत्र गर्ने, दर्ता र चलान गर्ने।
दर्ता गर्ने। दोस्रो डाक गर्ने, तेस्रो चौथो वितरण गर्ने, अनि पाँचौँ यी पाँचवटा चिज चाहिँ हामीले जान्नै पर्यो। यति हो आजको मेन चिज। र यहीसँग रिलेटेड तपाईँहरूलाई अन्त्यमा क्वेसन पनि आउँछ। आज तपाईँले पाउने किताब पनि छ, तपाईँहरूले यो किताबै पाउनुहुन्छ। आज जे जे पढाइ हुन्छ नि त्यो सबै पढाइ भएको चाहिँ यो किताबमा छ। र आज अहिले यो दिनु हुन्थ्यो, क्वेसन यहीँ छ क्या फेरि। अहिले तपाईँले क्वेसन सोध्छ होला नि त, चिट चोर्छ होला, त्यही भएर क्वेसन यहाँ भएको भएर दिएको होइन। तपाईँलाई क्वेसन फेरि छुट्टै अर्को ठाउँमा छ, यसमा लेख्ने होइन। यो घर लगेर हेर्ने। अर्को चोटि आउने बेला जेठको बिच बिच या अन्तिमतिर कहिले हुन्छ या असारको पहिलो हप्ता फेरि बोलाउँछौँ। त्यस बेला थाई सहितलाई बोलाउँछौँ। थाईलाई पनि यो डाक बोक्ने थाईलाई यो कुरा थाहा छैन क्या फेरि। अब है ल, अब जाउँ सबभन्दा पहिला यी पाँचवटा मध्ये पहिलो चिठी दर्ता गर्ने। ल, एकैछिन सुन्नुहोस् है, यो सबै थाहा छ, लेख्नु पर्दैन, किताबमै छ, लेख्ने चिज म आफै भन्छु। चिठी दर्ता गर्ने बेला सबभन्दा पहिला म चिठी लिएर आएँ भने तपाईँले के सोध्नुहुन्छ भन्दा यो चिठी रजिस्ट्री गएर पठाउने हो कि साधारण पठाउने हो सोध्नुहुन्छ नि। सबभन्दा पहिला त्यही हो नि। क नम्बरमा त्यही लेख्यो, साधारण चिठी पत्र दर्ता गर्दा ध्यान दिने भन्यो हो। अब खमा के होला? पक्कै पनि रजिस्ट्री चिठी दर्ता गर्दा ध्यान दिने कुराहरू पक्कै त्यही त होला नि, दुईटा हुन्छ नि। ल, साधारण चिठीमा कोही आयो भने अब यहाँ केही छैन। ल हेर्नु त, यो यति पनि जान्नु पर्दैन, पहिला एक र दुईटा। प्रेषक अघि भनिसक्नु भएको छ तपाईँहरूले, देब्रेतिर पठाउने मान्छेको नाम कता हुनु पर्यो? देब्रेमा। के के हुनु पर्यो? यो भएन भने चिठी फर्काइदिने है। यहाँ मात्र होइन, मैले हरेक जिल्ला हुलाकका साथीहरूलाई, काउन्टरमा बस्ने साथीहरूलाई पनि मैले गाली गरिरहेको छु। एउटा हुलाकले गल्ती गर्यो भने हामीलाई दुःख हुन्छ, हुँदैन? चिठी त हामीले बाँड्नु पर्थ्यो नि। हामीले गल्ती गर्यो भने ताप्लेजुङको हुलाकलाई दुःख हुन्छ, हुँदैन? के के हुनु पर्यो? नाम, पालिका, वडा नम्बर, टोल, फोन नम्बर। छैन भने लेख्न लगाउने, त्यहाँ मान्छे त हुन्छ नि त, हो? किन तपाईँसँग चिठी दर्ता गर्नु त मान्छे आइरहेको हुन्छ, हो। अनि प्रापकमा पनि सेम त्यही, नाम पनि चाहियो, जिल्ला हुनु पर्यो। अझ त्यहाँ पालिकाभन्दा अगाडि जिल्ला छुट्याएको रहेछ हो। जिल्ला, पालिका, वडा नम्बर, टोल, फोन नम्बर पाउने मान्छेको पनि यो सबै स्पष्ट लेखेको हुनु पर्यो। यहाँ अहिले एउटा काम यहाँ तपाईँलाई आउँछ, एकछिन हेर्ने। यसरी यहाँ नाम थर यसरी मजासँग लेखेको छ, सचिन श्रेष्ठ राणा, गोर्खा नगरपालिका, वडा नम्बर 6, तीनधारे गोर्खा, फोन नम्बर 064420112। प्रापक कपिला श्रेष्ठ राणा, बिरुवा गाउँपालिका, वडा नम्बर 1, हटिया हो, हटिया स्याङ्जा, अनि वडा फोन नम्बर यो भनेर यसरी सबै स्पष्ट भयो भने पहिलो काम सकियो। पहिलो काम गाह्रो छ? छैन नि। ल, प्रेषक र प्रापक पहिला स्पष्ट हुनु पर्यो है। ओके, अब तेस्रो, अब त्यो चिठीको हामीले के लिनुपर्छ? तौल लिनुपर्छ।
तौल लिने बेला ध्यान दिनुहोस् है, न्यूनतम रु 10 रुपियाँ, 20 ग्रामसम्मको लागि कति हो? 10 रुपियाँ हो नि त। ए 20 ग्रामसम्म। तर 20 ग्रामभन्दा अलि अलि धेरै चिठी भनौँ न, यी कागज अलि मुठो रहेछ, अलि ठुलो रहेछ, अब 25 ग्राम 28 ग्रामको भयो भने त्यसलाई कति रुपियाँ लिने थाहा छ? यो थाहा हुनुपर्छ, हरेकलाई यो थाहा हुनुपर्छ। ल भन्नुहोस् त, कसलाई थाहा छ?
15।
हरेक 10 ग्राममा, हरेक 10 ग्राम थपिने बेला 5 रुपियाँ थप्दै जाने, अरू केही पनि होइन।
5।
ल 20 ग्रामको चिठी रहेछ, त्यसलाई 10 रुपियाँ, 25 ग्रामको भए 15 रुपियाँ भयो नि, 5 रुपियाँ थप्यो। 30 ग्रामसम्म त्यही 5 रुपियाँ, 31 32 33 ग्राम भयो भने अर्को 5 रुपियाँ थपियो नि,
20।
20 रुपियाँ भयो। अर्को 5 रुपियाँ थपिसकेपछि 20 रुपियाँ
सर, यो 20मा 21 भयो भने 10 रुपियाँ थप्नु पऱ्यो।
हो, 5 रुपियाँ, 5 रुपियाँ हो।
5 रुपियाँ थप्नु पऱ्यो, 5 रुपियाँ।
20 ग्राममा 21 ग्राम 22 ग्राम भए पनि 5 रुपियाँ थपिहाल्ने, 30 ग्रामसम्म 5 रुपियाँ।
5 रुपियाँ थपिहाल्यो। 30 ग्रामसम्म चाहिँ
अब 30 ग्रामबाट 31
31 भयो भने 5 रुपियाँ।
31 भयो भने फेरि 5 थप्नु।
32 भयो, फेरि 5 थप्ने, 15 थियो 5 20, के अरे 10 थियो 5 15 भएको थियो, फेरि 5 20 भयो। बुझ्नुभयो नि? त्यसरी 5 थप्ने भयो के भनेको क्लियर भयो? ओके, अहिले यही चाहिँ रजिस्ट्रीमा पनि आउँछ अनि त्यहाँ पनि अलिक क्लियर हुनु होला। हरेक 10 ग्राममा रु 5 थप्ने सरी। र रकम यकिन गर्ने, अब पहिला हिसाब गरियो नि त। सपोज उसको कति ग्रामको चिठी रहेछ? 32 ग्रामको चिठी रहेछ, ध्यान दिनुहोस् है। 20 ग्रामसम्मलाई कति? 10 रुपियाँ, अनि 30 ग्रामसम्मलाई 5 रुपियाँ थप्यो।
10 रुपियाँ। 5 रुपियाँ थप्यो।
अब 2 ग्राम बढी छ, फेरि 5 रुपियाँ थप्नु पर्यो। 10 प्लस 5 15 प्लस 5 20, 20 रुपियाँ।
20।
ल हेर्नुहोस् पाँचौँ नम्बरमा अब रकम यकिन पनि गर्ने, सेवाग्राहीसँग रकम लिने, सोही बमोजिमको टिकट टाँस्ने हो। टिकट त टाँस्नु पर्यो नि, तपाईँकोमा त पिट्स चल्दैन। अब तपाईँले कति पैसा लिनुभयो उसँग? 20 रुपियाँ लिनुभयो, 20 रुपियाँको टिकट टाँस्ने। टिकट कता टाँस्ने ध्यान दिनु, हामी सबैले एकैतिर टाँस्छौँ, टिकट चाहिँ अगाडि नटाँस्ने, त्यसलाई फिर्ता गर्नु त मिलेन हो। तर हाम्रोमा अब हामीसँग टिकट टाँस्नु पर्यो भने हामीले यहाँ टाँस्छौँ है, यहाँ पछाडि टाँस्ने है। यो अगाडि किन नटाँस्ने? अगाडि टाँस्दा पनि हुन्छ, हुन्थ्यो, कतिपय टाँसी पनि रहेको हुन्छ, कतिपयले यही नाम ठेगानामाथि नै टाँस्ने हुन्छ, कहिलेकाहीँ त्यहाँ छुट्छ हो। अनि हामीले टिकटको तल केही चिजहरू लेख्नुपर्ने हुन्छ, यहाँ टिकट टाँस्नुहुन्छ, यहाँ के लेख्नुहुन्छ, के रिन्छ, स्पष्ट ठेगाना हुँदैन नि त, त्यही भएर यता गर्छौँ, हुन्छ, हामी सबैले एउटै गर्छौँ। ल यो भयो 5 नम्बरमा। अब छैठौँमा टिकट टाँसिसकेपछि टिकटको तल के के लेख्ने भन्दाखेरि ल हेर्नुहोस्, तौल, लागेको रकम, दर्ता मिति र दर्ता हुलाकको नाम लेख्ने। भनेको यो चिठी 10 ग्रामको रहेछ भने ए तौल ठ्याक्क टिकटको तल आफ्नो हातले तौलिया हुन्छ नि त, 10 ग्राम, 10 ग्रामको कति पैसा? रु
20।
10 रुपियाँ लाग्छ।
यो वाला के सादालाई त 10 रुपियाँ लागिहाल्यो, 10 लाग्यो, 20 ग्रामसम्मलाई त 10 रुपियाँ हो नि, रु 10 लाग्यो।
साधुमा
मिति कहिले, तपाईँले कहिले दर्ता गर्नुभयो? 2081 1 महिना 8 गते आज रहेछ भने कहाँ गर्नुभयो त्यो चिठी? ए दर्ता हुलाक चाहिँ जिल्ला हुलाक गोर्खा हो कि इलाका हुलाक आरुघाट हो कि इलाका हुलाक भक्षक हो कि आफ्नो हुलाकको नाम लेखिदिनु। यति भएपछि रजिस्ट्री चिठी कहाँबाट उठेको रहेछ भन्नेसम्म थाहा भयो कि के अरे साधारण चिठी। हाम्रो साधारण चिठी त धेरै ठाउँ त उठेको ठाउँै थाहा नहुँदो रहेछ, त्यस्तो बिजोग छ क्या हो। यसलाई ट्राई गर्नुपर्ने छ। क्लियर? ल यति चिज लेख्छौँ, यति लेख्न आयो नि। ए अगाडि प्रेषक प्रापक, पछाडि टिकट, टिकटको तल के के लेख्छौँ? त्यसको तौल, तौलपछि तौल पैसा, अनि त्यसपछि
तौल, लागेको रकम, अनि दर्ता गरेको मिति, अनि पठाएको ठाउँको हुलाकको नाम, आफ्नो अफिसको नाम।
मिति, अनि अन्तिममा चाहिँ दर्ता गरेको हुलाक, आफ्नो आफ्नो अफिसको नाम, आफ्नो अफिसको नाम जहाँ दर्ता गर्छौँ। त्यति लेखेपछि तपाईँको रजिस्टर चिठी पास भयो। ल यति जाने भने जागिर र बच्यो कि केही गाह्रो रहेछ त? छैन नि। तर यति काम चाहिँ जान्नु पर्यो, यसलाई प्र्याक्टिकल्ली पनि जान्नु पर्यो, किन यो हामीले लेख्ने त होइन, तर हामीलाई थाहा त हुनु पर्यो नि त। यो त लेख भनेर उसलाई सिकाउनु पर्छ नि त। बाई the way उसले लेख्न नजान्ने मान्छे आएको रहेछ भने पनि त हामीले लेखेर भए पनि त सहयोग गर्नु पर्यो नि त। अब यो त हामीले लेख्ने हो नि त, तौल हामीलाई थाहा छ, रु पछाडिको त सबै हामीले लेख्छौँ नि त, अगाडिको उसले लेखे पनि। ल अब यसलाई यहाँनिर देखिन्छ, देखिन्छ कि अलिअलि देखिन्छ है, यही चिठी हो, तपाईँलाई प्रिन्ट पनि आएको हुन्छ है।
यही चिठीमा प्रेषक प्रापक गर्नुहुन्छ, मजासँग लेख्नुहुन्छ हो। यति भइसकेपछि ए पछाडि टिकट छ, अझ त्यो टिकटमा तपाईँहरूले त ऊ पनि लगाउनुपर्छ हो, टाँचा हो, छाप छुटेछ नि हो, टाँचा छाप लगाउनुहुन्छ, तौल लेख्नुभयो, रु लेख्नुभयो, मिति लेख्नुभयो, अनि दर्ता हुलाक भनेर यति काम गऱ्यो भने हामीले साधारण चिठीको काम जान्यौँ नि।
छाप लाउनुपर्छ।
अब तपाईँलाई एकछिनमा मैले तपाईँलाई ल यो साधारण चिठीको रेडी गर्नुहोस् भनेर सबैलाई दिन्छु, सक्नुहुन्छ नि? त्यति गर्नु सकिन्छ नि है।
सकिन्छ।
ल एकछिनमा आउँछ त्यो। ल अब यो साधारण भयो। अब यस्तै चिज छ रजिस्टर्ड। ल रजिस्टर्ड एकैचोटि आएछ, ल ठिकै छ, केही हुँदैन। ल ओके, रजिस्टर्डमा पनि पहिलो 1 र 2 को अघि जे थियो त्यही हो। यसलाई हाइलाइट गरेर हेरौँ। ल हेर्नुहोस् त, प्रेषक र प्रापक अघि जस्तै, यदि तपाईँकोमा रजिस्ट्री चिठी गर्न मान्छे आयो भने अघि जस्तै प्रेषक र प्रापक स्पष्ट लेखिदिन्छौँ, लेख्यौँ नि हो। यो थाहा छ नि प्रेषक प्रापक कसरी लेख्ने भन्ने कुरा। नाम लेख्नु पर्यो, त्यसको जिल्ला हुनु पर्यो, पालिका हुनु पर्यो, वडा नम्बर हुनु पर्यो, टोल हुनु पर्यो, फोन नम्बर हुनु पर्यो, स्पष्ट रूपमा। अझ सकिन्छ भने हामीले त्यहाँ आएको मान्छेलाई एउटा फोन नम्बर मात्र नभएर अर्को छ भनेर सोध्ने, अर्को पनि माग्ने के, जति सकु भोलि हामीलाई बाँड्न सजिलो हुन्छ नि त। एउटा फोन लागेन उठेन भने अर्को फोन छ भनेर सोध्ने, छैन भन्यो भने त एउटा भए पनि भयो हो। ल त्यसपछि हामीले के गर्छौँ, तौल लिन्छौँ नि 3 नम्बरमा हो, तौल लिन्छौँ। अब यसमा के हुन्छ, न्यूनतम रु 40 हुन्छ। अघि 10 भए जस्तै यसको कति हुन्छ, 40 हुन्छ। न्यूनतम रु 20 ग्रामसम्मको 40 रुपियाँ लाग्यो। ल ध्यान दिनुहोस् है यसलाई। र हरेक 10 ग्राम थप गर्ने बेला हामीले कति थप्छौँ, रु 5 थप्यौँ। ए 40 रुपियाँ प्लस 5 रुपियाँ थप्दै गयौँ, भयो। ओके ल अनि रकम यकिन गर्ने र सोही बमोजिमको टिकट टाँस्ने। टिकट कता टाँस्ने, खामको पछाडिपट्टि। टिकट टाँसिसकेपछि के लेख्ने, ए यहाँ छ नि तल्लोमा, तौल लागेको रकम, दर्ता मिति, दर्ता हुलाक।
लागेको रकम, दर्ता मिति।
अब यो सँगसँगै अब रजिस्ट्री चिठीमा त हामीले एउटा नम्बर पनि टाँस्छौँ, यो ध्यान दिने है। के हुन्छ, आरडी नम्बर भन्ने हुन्छ, थाहा छ नि।
आरडी नम्बर, आरडी थाहा छ।
यो आरडी नम्बरलाई हामीले के गर्छौँ, यी एउटा आरडीमा कतिवटा नम्बर हुन्छ, गुड, यो 3वटा आरडी हुन्छ।
तिनवटा।
यो 3टा के गर्छौँ, एउटा लगेर कहाँ टाँस्छौँ,
चिठीमा।
चिठीमा एउटा।
चिठीमा टाँस्छौँ। अहिलेको चिठी यो भयो। ए ल यहाँनिर चिठीमा टाँस्यौँ, यो रजिस्टर होला हो, एउटै होला।
यो सर रजिस्टरवाला त्यो होइन,
ए यहाँ टाँसेको छ है, टाँसिसकेको रहेछ है।
तिनवटा तिनवटा।
यसरी एउटा यहाँ टाँस्यो, ए रजिस्ट्री गर्यो हो, यहाँ टाँस्यो। अब यो दुईटा बच्यो, यसलाई के गर्ने, पकेटमा राख्ने होइन, केमा टाँस्ने,
होइन।
उतै
हुसे 11मा टाँस्ने। हुसे 11मा कस्तो कलरको हुन्छ त्यो, रातो र सेतो हुन्छ। ए यस्तो हुन्छ, यस्तै त हुन्छ नि हो, गरेको छ नि।
हजुर।
ए अब पहिलो नम्बरको यहाँ हुसे 11 यसरी, ए एक सेट त यति हो नि त एउटाको हो।
हजुर।
ए एउटा किताबमा हुन्छ, एउटा उहाँ दिनुहुन्छ हो। ए रातो चाहिँ तपाईँको किताबमै रह्यो, यो च्याथेर कसलाई दिनुहुन्छ
जसले चिठी दर्ता गर्छ।
चिठी लिएर दर्ता गर्न आएको
हो, जसले चिठी दर्ता गर्छ यहाँ टाँस्नुहुन्छ, यो दिनुहुन्छ। अनि यो बचेको कहाँ राख्नुहुन्छ, रातोमा टाँस्नुहुन्छ यहाँ, यो हाम्रो अफिसकै डड्डामा रहन्छ।
रहन्छ।
अब मेन चिज रजिस्टरमा यही हो, चिठीको प्राण भनेकै यही हो। यही नम्बरले चिठी कहाँ पुग्यो ट्र्याक हुन्छ। अहिले तपाईँहरूकोमा इलाकामा खरदार धेरै ठाउँमा हुनुहुन्न। अब असार साउनदेखि 3जना खरदार थपिँदै हुनुहुन्छ, इलाका पनि भर्दैछौँ र असार साउनदेखि हाम्रो हरेक इलाका फुलफिल हुन्छ। खरदारहरूले पनि साथसाथै डेस्कटप पनि आउँछ, प्रिन्टर पनि आउँछ, हरेक चिज। बजेट कुरा भइसकेको छ, आउँछ बजेट। बजेट भएन भने प्रिन्टरै उठाएर भए पनि ल्याउँछु भनेको छु मैले डिजी साहबसँग, मैले दिन्छु भन्नुभएको छ। 10 लाख जतिको, 8-10 लाख जतिको बजेटै दिन्छु, दिएन भने म तपाईँलाई प्रिन्टरै भए पनि दिन्छु, कम्प्युटर भए पनि दिन्छु भन्नुभएको छ। मैले मागेकै छु, दिनुहुन्छ नि। त्यति भयो भने हामी सबै ठाउँमा नेट जोडिदिन्छौँ, कम्प्युटर पनि बस्छ, प्रिन्टर पनि हुन्छ। त्यति पनि नभएको हाम्रो त बिजोग छ नि त अफिस कतिपय ठाउँमा हो। ल हो, अब यो आरडी नम्बर यो तपाईँहरूले अहिले यसरी टाँस्नुहुन्छ, त्यहाँ सबै खरिदारहरू आइसकेपछि सिस्टम आयो भने त अनलाइनबाट हुन्छ।
तर अनलाइन नहुँदासम्म त हामीले यो त गरिरहेछौँ, यति त जान्नु पर्यो।
कहिलेकाहीँ सफ्टवेयर नै बिग्रिन्छ, गर्नु जान्नै पर्छ।
यति हो, कहिलेकाहीँ लाइन गयो भने पनि त यसै त गर्नु पर्यो। ए यति गरिसकेपछि अब यो लिएर जान्छ, त्यो मान्छेले चाहिँ पछि एक दिन, दुई दिन, 5 दिनपछि फोन गर्न सक्छ नि त, मेरो यति नम्बर आरडी नम्बर 128538398 एनपीको चिठी कहाँ पुग्यो भनेर फोन गर्न सक्छ। त्यो पनि हामीले आफै हेर्न सक्छौँ, त्यो पनि हेर्न अहिले अन्तिममा सिकाउँछौँ है। ल अब यो हुसे 11 भन्ने चाहिँ भुल्नु भएन हो। हुसे 11 चाहिँ स्पष्ट हुनु पर्यो, हाम्रो सबै चिठी ट्र्याक गर्ने चाहिँ यसमा हो, यो हामीसँग हुन्छ, बुझ्नुभयो? ल अब त्यति टाँसिसकेपछि सेवाग्राहीसँग सो बराबरको पैसा बुझ्नु पर्यो। यहाँ त 40 रुपियाँ बुझ्यौ नि। त्यसपछि चाहिँ के गर्ने, टिकट टाँस्ने। टिकट टाँसेको पछि टाँचा लगाई टिकट क्यान्सल पनि गर्नु पर्यो, गर्नु पर्यो नि। ए यसरी यहाँ टिकट टाँस्नु पर्यो अनि टिकट क्यान्सल पनि गर्नु पर्यो। ए त्यही अघिकै चिज यहाँ आयो, ल आयो। ओ यहाँ टिकट चाहिँ टाँसेको रहेनछ, अरू सबै छ हो। ए प्रेषक हुनु पर्यो, प्रापक हुनु पर्यो, सबै चिज के तौल न्यूनतम यसमा चाहिँ कति रुपियाँ चाहियो, न्यूनतम 40 रुपियाँ चाहियो। त्यसपछि हरेक 10 ग्राम बढ्ने बेला कति रुपियाँ थप्नु पर्यो, 5 रुपियाँ थप्नु पर्ने, त्यति हो।
5 रुपियाँ थप्नु पर्यो।
अनि हुसे 11मा आरडी नम्बर, ए आरडी नम्बर टाँस्ने के के भनेको छ, रातो के गर्ने, कार्यालयमा राख्ने, सेतो सेवाग्राहीलाई दिने, एउटा चाहिँ कहाँ राख्ने, चिठीको पछाडिपट्टि।
सेवाग्राहीलाई दिने, चिठीको पछाडि राख्ने।
अब यति भइसकेपछि आरडी नम्बर टाँसिसकेपछि त्यसमा लाग्ने, अझ यहाँ तौल छुटेछ हो, अघि तौल लेखेको थियौँ नि, तौल, रकम, दर्ता मिति, दर्ता हुलाकको नाम लेख्ने। यति लेख्न सकिन्छ नि?
सकिन्छ।
सकिन्छ? केही भयो? केही छ यहाँ? केही बुझेन?
टिकटको मुनि चाहिँ तौल लेख्नु पऱ्यो, त्यहाँ ठ्याक्क तौल लेखेर हिँड्छ, तौल अनि रकम दर्ता मिति अघिकोमा लेखेको छ।
ए अघिकोमा लेखेको छ हो।
अघिकोमा लेखेको छ।
ल यति भइसकेपछि हामीले दर्ता पनि गऱ्यौँ। यति भएपछि चिठी दर्ता गरेनौँ? गऱ्यौँ नि त हो। ल अब दोस्रो काम हामी के गर्छौँ, डाक बाँध्ने र डाक खोल्ने।
डाक खोल्ने हुलाक ध्यान दिनु पर्यो।
चिठी दर्ता गर्न गाह्रो रहेछ त? रहेनछ नि। प्र्याक्टिकल्ली यही गर्ने। तपाईँलाई अहिले चिठी दर्ता गर्न के के गर्ने भनेर पनि सोध्दैनौँ कि हामी, चिठी दर्ता गर्नै दिन्छौँ, त्यति त सक्नुहुन्छ नि त।
विदेशी गाह्रो हुन्छ।
विदेशी केही गाह्रो हुँदैन। विदेशी के गाह्रो भयो? विदेशीको पैसा स्पष्ट भएन भने अहिले चाहिँ तपाईँहरूले यहीँ फोन गरेर सोध्नु। विदेशी चिठीहरूमा चाहिँ डाइरेक्ट त्यहाँबाट गर्ने होइन, यहाँ फोन गरेर यहाँ सोध्ने। किन भन्दा विदेशीको धेरै चिज छ के, विदेशीको पढाउँ भन्दै हुनुहुन्थ्यो सरले, मैले चाहिँ विदेशीको पढायो भने तपाईँले बुझ्नुहुन्न, धेरै चिजहरू छ क्या त्यहाँ, कुन देशलाई कति लिने, कुन देशलाई कति लिने भन्ने चाहिँ अहिले कम्तीमा हामीले यति मात्र जान्नु। विदेशी चिठी आयो भने यहाँ फोन हानिहाल्ने, फोन हानिसकेपछि कुन देश रजिस्ट्री हो कि के हो हामीले भनिदिन्छौँ, यति पैसा लिने भन्छौँ।
फेरि सबै विदेशमा चाहिँ जाँदैन चिठी, फेरि हाम्रो त्यसमा सम्झौता भएको छ।
फेरि ऊ पनि त छ नि, म के अरे विदेशी मसित के अरे पुस्तिका नि छ नि त।
विदेश पठाउने देशहरू छ हो, पुस्तिका पनि छ, पुस्तिका हेरेर पनि गरौँला। विदेशलाई अहिले आत्तिनु पर्दैन है, यो केही गाह्रो छैन। अघि भनेकै कुरा, ट्यागमा आफूलाई प्राप्त हुनुपर्ने डाक हो वा होइन यकिन गर्ने। पहिला डाकको बाहिर त ट्याग लगाएको हुन्छ नि त, बाँधिएको हुन्छ नि। यदि त्यो मनकामना इलाका हुलाकलाई भनेर पठाएको रहेछ, तर गइदियो चाहिँ त्यो कहाँ भन्दाखेरि बतासेमा गयो। अब बतासेले खोल्ने थियो, नखोल्ने, के गर्ने? आफ्नो इलाकाको डाक भए खोल्ने, अन्यथा जहाँबाट आएको त्यहाँ जानकारी गराउनु। यहाँ जिल्लाबाट जाने बेला मनकामना जाने गाडीले केही गरेर बतासे लग्दै रहेछ भने त्यहाँ त खोल्नु भएन नि त। मनकामना लेखेको चिठी त तपाईँको हुँदै होइन, डाकै खोल्नु पऱ्यो। अनि सर यस्तो यस्तो लेखेर आएको छ भनेर फोन गर्ने, अनि यहाँबाट हामीले हेर्छौँ, गाडीवालालाई फोन गर्छौँ, के हुन्छ हामीले त्यसको ट्र्याक गर्छौँ। त्यसको ट्र्याक गरिसकेपछि अनि तपाईँहरूसँग माग्छौँ, ए अन्यथा फोन गरेर फिर्ता गर्न सकिन्छ। अर्को, डाक सिल गरेको नगरेको यकिन गर्ने। यदि सिल तोडिएको भए पाउने कार्यालयमा सम्पर्क गरी मेल सूची मागी पत्रको विवरण यकिन गर्ने। अस्ति सोभिताले गरेको काम हो। सोभिताले अस्ति त्यो खोल्ने बेला चुट्या थियो कि हो, निस्केको थियो, अनि यहाँ फोन गर्नुभयो, जङ्गदाईले फोन गर्नुभयो,
पछि भाइले गर्नुभयो।
यकिन भयो नि। हो, त्यस्तो हुनु पर्यो के भनेको कहिलेकाहीँ फुस्कियो केही बिग्रियो भने पनि हामीले जहाँदेखि पठाएको हो त्यहाँ गएर ट्र्याक गर्नु पर्यो, सोध्नु पर्यो हो। यदि नील सूची रहेछ भने नील सूची छ भन्ने भइहाल्यो, खाम रहेछ भने हराउनु त भएन। 3। अब 4 चाहिँ हुसे 14 कमा डाक थैली आम्दानी बाँध्ने। यसैमा बाँध्नुहुन्छ नि तपाईँहरूले।
डाक कतिवटा आयो, थैली डाक थैली आम्दानी बाँध्ने चाहिँ अब खासै गरेको छैन है, इलाकामा थैली आम्दानी बाँध्ने गरेको छैन।
इलाकामा छैन थैली।
इलाकामा खास गरी चिठी नै आम्दानी बाँध्ने गरेको छ, किन भन्दा त्यहाँ थैली धेरै आउँदैन नि त, तपाईँहरूको दुई तिनवटा मात्रै आउने हो, बढी भए 4-5वटासम्म आउने हो, त्यसलाई पनि ट्र्याक गरौँला, तर कम्तीमा चिठीसम्म सिकौँ है अहिलेलाई। ल, अनि हुसे 14 रोजनामा चिठी आइटम अनुसार आय व्यय र धरोटी राख्ने है, यसरी राख्नुहुन्छ नि त हिसाबमा हो। चिठी आएको कहाँदेखि आयो, आरडी नम्बर कति, अनि यहाँ धरोटी चिठी राख्यो राखेन, अनि यताको र यताको बराबर गर्नुहुन्छ नि हो, यति काम चाहिँ गर्न सक्नु पर्यो। ए चिठी, अनि त्यसपछि चिठी सर्टिङ गर्ने र जिम्मेवारी अनुसार खर्च लेख्ने। ए अब यसको फोटो यता पछाडि राखेको छ। डाक बाँध्ने बेला ध्यान दिनुपर्ने कुराहरू। अब अहिले चाहिँ खोल्यौँ, डाक खोल्ने कुराहरू हेऱ्यौँ। अब डाक बाँध्नु पर्यो, तपाईँहरूले चाहिँ त्यहाँबाट बाँधेर पठाउनु पर्यो भने के गर्ने? ए पहिला चाहिँ चिठीहरू सर्टिङ गर्नु पर्यो नि, सबै चिठी एउटै डाकमा त हाल्नुहुन्न नि त। गोर्खा पठाउने भरि एकातिर राख्नुहुन्छ, आफ्नो अतिरिक्त पठाउने भरि एकातिर राख्नुहुन्छ, अर्को इलाकामा पठाउने रहेछ भने एकातिर राख्नुहुन्छ। सर्टिङ गर्ने खापा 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 भएको टेबल भनौँ न, दराजहरू हुन्छ, त्यहाँ राख्नुभएको हुन्छ। अब सूचीमा विवरण भर्ने र एक प्रति कार्यालयमा राख्ने र अर्को प्रति डाक थैलीमा पठाउने एउटा सूची भर्नुहुन्छ नि तपाईँहरूले, यो रफू सूचीमा भर्नुहुन्छ क्यारे है, यस्तोमा भर्नुहुन्छ क्या हो, यस फुलिन्दा सूचीमा भर्नुहुन्छ। यो खास अर्कै कामको लागि हो, तर यसको कामको पनि काम गर्छ। यसैमा भर्नुहुन्छ, यतिवटा चिठी भन्नुहुन्छ, अनि यसलाई चाहिँ के गर्नुहुन्छ, यस्तो तोड्नुहुन्छ, एउटा यहीँ राख्नुहुन्छ, अनि एउटा चाहिँ ए यति चारवटा चिठी छ भने चारवटा चिठी यहाँ लेख्नुहुन्छ, यस्तो गर्नुहुन्छ, डाकमा हालेर पठाइदिनुहुन्छ नि, त्यही गर्छ नि, त्यही भनेको यति चाहिँ जान्नु पऱ्यो। अझ यसलाई केले बाँध्नुहुन्छ? डोरीले पनि बाँध्नुहुन्छ है। ल अब ए डाक थैली बाँध्ने। ए अब सूचीको विवरणसँग चिठी पत्र भिडान गर्ने, चिठीसँग सूचीलाई डोरीले बाँध्ने 3 नम्बरमा। ए यहाँ 7वटा चिठी लेखेको छ, यहाँ कतिवटा हुनु पर्यो? 7वटै हुनु पर्यो। यो जहाँ हो बाँध्नु पर्यो अनि त्यसलाई थैलीमा हाल्नु पर्यो, त्यति हो। डाक थैली बाँध्ने बेला के गर्ने? ट्याग लेभलमा पठाउने हुलाक, पाउने हुलाक र मिति अनिवार्य लेख्ने। मिति चाहियो नि, कहाँ कसले कसले पठाउनु थालेको, कति गते, त्यति उ भयो भने त्यो ट्यागलाई त्यहाँ बाँधिदिनुहुन्छ, टाँचा लगाउनुहुन्छ। दिएको गोटीले डोरीलाई सिलबन्दी गर्ने, गोटी हुन्छ नि, के भन्छ, गोटी भन्छ, टाँचा लगाउने भन्नुहुन्छ। यसरी त्यो एउटा मेसिन हुन्छ हो, च्यापिदिनुहुन्छ त्यसले। अनि हरेक डाक 2 भन्दा बढी सूची हुन नहुने। अब यो अलिकता के भइरहेछ, कतिपय इलाकामा पनि अतिरिक्तमा पनि इलाकैदेखि पनि डाक थैली चाहिँ त्यहाँ जम्मा गर्ने होइन। नील सूची भए पनि सकिन्छ हरेक दिन, भएन भने 2 दिनमा त आउनै पर्यो। कतिपयमा कस्तो देखियो, नील सूची भए पनि सिधै एकैचोटि 7वटा नील सूची आयो भने चाहिँ के बुझ्यो, त्यो इलाकाले काम गरेको रहेनछ। 7 दिनसम्म त उसले त हिसाबै राखेन नि, हेर्दै हेरेन नि। त्यसले गर्दा अर्को के घाटा भयो, यहाँ फेरि हामीलाई के अप्ठ्यारो भयो, तपाईँहरूको त्यहाँ पो चिठी कम जान्छ, हामीलाई यहाँ त डाक थैली कम हुन्छ नि त, 7वटा थैली त्यहाँ बच्यो। थैली चाहिँ जति सकिन्छ हरेक दिन, सकिँदैन एक दिन बेराएर थैली चाहिँ आफ्नो डाक रुटको पठाउनै पर्यो। त्यो पठाएन भने ट्र्याक गरेर अब तपाईँहरूलाई यति सिकाइसकेपछि पनि काम गरेन भने चाहिँ राम्रो हुँदैन है। ल अब यही चिजलाई अब 3 नम्बरमा चिठी पत्रको हिसाब पहिला यता ऊ आइसक्यो रजिस्ट्री रोजनामा। अब डाक खोल्ने डाक बाँध्ने चाहिँ हिसाब गरिसकेपछि हो, खोलिसकेपछि यो गर्ने हो नि त, पहिला खोलिसकेपछि त हिसाब गर्नु पऱ्यो नि त हो। अघि हामीले पढ्न सजिलो होला भनेर त्यसलाई क र खमा राखेको हो। अब चिठी पत्रको हिसाब रोजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यसमा अब केही अप्ठ्यारो छैन। ए हुसे 14 क ए रजिस्ट्री रोजनामा चिठीको आइटम अनुसार आय व्यय र धरोटी राख्नुहुन्छ नि त। चिठी कहाँ कहाँबाट आएको हुन्छ तपाईँले यो गरिरहेको काम हो क्या। ए यहीँ हेर्नुहोस् त, ए पठाउने हुलाकको नाम। अब तपाईँलाई चिठी कहाँ कहाँदेखि आयो भन्दा गोर्खादेखि आयो, मनकामनादेखि, गहिरो, यो बतासेको सचिन सरले बनाउनु भएको, बतासेले यस्तो गर्दो रहेछ नि त, यही गर्छ बतासेमा। ए गोर्खादेखि आयो, मनकामनादेखि आयो, गहिरो, अब त्यहाँको अतिरिक्त कहाँ कहाँदेखि आउँछ, कति कति आयो, कति नम्बरको आयो, कतिवटा चिठी आयो,
कुन कुन इलाकाले यस्तो गर्छ ल भन्नु है।
हो यसरी
यो पनि सिकाउनु पर्ने कि हामीले
यसलाई अहिले यसमा लेखेरै सिकाउँछ, लेखेरै च्यातेरै सिकाउँला।
च्यातेर चाहिँ अन्त।
नाच्दिनु नै एउटा के गर्ने
म आयो पनि अलिअलि अफिस अनुसार काम गरे हो सर होइन।
हो
यो यता आउने चिठी छ नि सर, यो आउने चिठीको चाहिँ यतापट्टि रजिस्टर नम्बर छ नि सर, त्यो चाहिँ लेखेर उता सङ्ख्या मात्रै लेखेको हेर्छ, पठाउनेको चाहिँ पुरै रजिस्टर नम्बर सङ्ख्या लेख्छ,
कसरी पनि
पठाउनेको त रजिस्टर फुल्दै चाहियो, आउनेको
नम्बर र सङ्ख्या लेख्छ। आउनेको चाहिँ रजिस्टर नम्बर लेखा हुँदैन, हामीले चाहिँ त्यसरी गरेर मलाई।
खास रजिस्टर नम्बर राख्नुपर्छ। अब यो चाहिँ अहिले राख्ने गरी नै हेर्छौँ, यो सकाइसकेपछि हेरौँला कि सबै।
हुन्छ, दरोडीमा बस्छु, त्यही बेला राख्नु होला।
हो, ए यसरी आउने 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 यहाँ कहाँ कहाँदेखि तपाईँको चिठी आउँछ?
त्यही भएर।
ए यो आरडी नम्बर के त्यहाँ धेरै चिठी आउँदैन नि त, धेरै आयो भने चाहिँ आउनेको यो नलेखे नि भयो, किन अलि बढी हुने बेला हो। तर पठाउनेको चाहिँ आरडी नम्बर चाहियो नै, कहाँ कहाँ कुन कुन चिठी चाहिँ कहाँ पठाउँदैछौँ भन्ने त चाहिन्छ नि। पठाउनेको त चाहियो चाहियो, किन भन्दा तपाईँलाई त त्यहाँ सोधिन्छ। अनि यो कहाँ कहाँ पठाउनु भयो त चिठी, हो यो सबै आरडी नम्बर सहित यहाँ हिसाब राख्नु पर्यो। अनि यहाँ लग्ने मान्छेको पनि नाम लेख्नु पर्यो, कतिपय त त्यहीँ बाँड्नुहुन्छ। अब तपाईँको चाहिँ के हुन्छ, अहिले असारसम्म यी कता मनकामना घैरुङ अब कता कता पठाउनु पर्ने हो पठाउनुहुन्छ। असारपछि त यहाँ के लेख्नुहुन्छ, यिनी केही लेख्नुहुन्न, सिधै चारजनाको नाम। ए यहाँ के हुन्छ, मनुको नाम होला, अर्को हुन्छ त्यहाँ अर्को रमेश शेरमल होला। मनुले आफ्नो वडाका चिठी भोलि यहाँ बुझ्छ, रमेशले यहाँ लेख्ने, त्यसपछि अर्को भीम दाई होला। चारजनाले आफ्नो जिल्लाभरिका चिठी, आफ्नो पालिकाभरिका चिठी यहीँ बुझ्ने हुन्छ।
लेखे त मेरो नाम।
अहिले चाहिँ के छ भन्दाखेरि
कहाँ छ?
सबै हलकारा भन्ने हो।
सबै एउटै हो, हलकारा पनि होइन हुलाकी पनि होइन, सबै चाहिँ हुलाक सहयोगी, सबैलाई एउटै दरबन्दीमा राख्ने हो, हुलाक सहयोगी भन्ने हो। यो थाईहरू हुँदासम्म चाहिँ हलकारा र हुलाकी भन्छ। अब थाईहरू जब रिटायर्ड हुँदै जान्छन् त्यसपछि सबैको नाम चाहिँ हलकारा र हुलाक, के अरे हुलाक सहयोगी भन्छ, दुवै चाहिँ एउटै दरबन्दी हुन्छ है, तलब पनि एउटै हुन्छ। ल यसरी यो हिसाब गर्न सक्नुपर्छ। यो चाहिँ अहिले यहाँ तपाईँहरूलाई दिन्छौँ, एकछिनपछि गर्ने सिकाउँछौँ यो पढिसकेपछि है। ल अनि कुन कुन अतिरिक्त हो, कुन कुन इलाका जिल्लाबाट प्राप्त भएका चिठी अर्को दिन वितरण गर्छौँ। हिसाब चाहिँ भिडान गर्नु पर्यो। पत्रको आय र व्यय चाहिँ बराबर हुनु पर्यो। अब सूची बनाउँदा, सूची बनाउने चाहिँ अघि यही भन्यौ नि, अघि कतिवटा चिठी आएर हामीले पठाउँदैछौँ त, यही हो नि सूची बनाउने भनेको। आरडी नम्बर यति यतिको कहाँ कहाँ पठाउँदैछौँ, ओ मकैसिङको लागि मकैसिङको एउटा सूची भयो हो। मकैसिङलाई यसरी बन्द गरिदिनुहुन्छ, यो सूची बनाइदिनुहुन्छ नि, सूची त बनाउने गरेको छ नि त यसरी हो, त्यही सूची बनाइदिनुहुन्छ। कतिवटा चिठी कहाँ पठाउने हो, फुजेलको लागि फुजेलको बनाउनुहुन्छ, सूची बनाउने, अनि उसलाई बन्द गर्ने र डाक थैलीमा राख्ने, पठाउने। ल अब यो पनि अहिले तपाईँलाई दिएर त्यही गर्नु लगाउँछौँ, पहिला सिकाउँछौँ अनि गरौँला। अब चौथो काम के हो, चिठीपत्र वितरण गर्ने।
पत्र वितरण गर्ने।
वितरण गर्ने भनेको के हो, मेन चिज पोस्टम्यान बुक, त्यति हो नि।
पोस्टमा हजुर।
चिठीपत्र वितरण गर्ने बेला पोस्टम्यान बुक चाहियो। अब पोस्टम्यान बुकमा ल पहिलो चिज के, आफ्नो जिम्मामा प्राप्त भएका चिठीको विवरण यकिन गर्ने हो र आफ्नो क्षेत्रको हो कि होइन।
आफ्नो जिम्मामा प्राप्त भएका चिठीहरू।
जस्तै तपाईँलाई त वडा बाँडिन्छ, यो वडा चाहिँ तपाईँको भनिन्छ, अनि आफ्नो वडामा आफूले बाँड्ने हो कि होइन त्यो यकिन गरेर आफ्नो वडाको हो र लिस्ट बमोजिम मिल्यो भने चाहिँ त्यो आफूले बुझिहाल्ने, पढ्ने नपढ्ने स्पष्ट हुनु पर्यो है। अनि दुई, पोस्टम्यान बुकमा विवरण भर्ने, चिठी पाउन साथै पोस्टम्यान बुकमा चाहिँ विवरण लेखिहाल्नु पर्यो। यो चिठी के के लेख्ने पहिला यहाँ एकछिनपछि आउँछ। यो सिरियल नम्बर छ, मिति हुन्छ, यो कहाँबाट पठाएको हो, कसले पाउने हो, चिठीको आरडी नम्बर, मेन चिज यो आरडी नम्बर हो त्यसको हो। आरडी नम्बर छुट्नै भएन, कसले प्राप्त गर्ने हो त्यो छुट्नु भएन। यो दुईटा चिज चाहिँ कसले पठाएको, यति तिनवटा चिज हुनै पर्यो। यति चिज त हामीले अफिसमै बसेर लेख्ने हो, फिल्डमा गएर लेख्ने होइन नि, चिठी आफूसँग आइसक्छ, यति तिनवटा चिज आफैले लेखिन्छ। यति भइसकेपछि अब फिल्डमा गइसकेपछि यो दुईटा चिज भर्ने हुन्छ। अब तपाईँ चाहिँ रामबहादुर कार्की हो भनेर रामबहादुर कार्कीको नाममा ठेगाना आयो भने रामबहादुर कार्कीको नाममा चिठी बनाउनु जाने, खोज्दै जाने, फोन गर्ने, त्यो मान्छेलाई भेटिसकेपछि त्यो मान्छेलाई साइन गराउने, साइन गराउने बेला यहाँ सबै चिज छ। आफूले प्राप्त गरेको मिति पाउने, वितरण गर्ने कार्यालयको नाम ठेगाना, पाउनेको नाम ठेगाना त्यो पनि लेख्ने, त्यसपछि चिठी वा पुलिन्दाको आरडी नम्बर लेख्ने हो। या कहिलेकाहीँ चाहिँ यो आरडी नम्बर नभएको ठाउँमा अतिरिक्तमा अहिले के छ, हुसे 11 को नम्बर चाहिन्छ भनेको छु नि, मैले सबैलाई फोन गरेर भनेको छु नि हो, हुसे 11 को नम्बर, अतिरिक्तमा त आरडी नम्बर छैन, उनीहरूले चाहिँ के छ हुसे 11 मा 7 डिजिटको नम्बर छ हो, त्यो नम्बर चाहिँ टिपाउनुपर्छ भनेको छ नि हो, त्यो नम्बर त्यहाँ चढाइन्छ।
त्यही नम्बर अनलाइन इन्ट्री हुन्छ कि अनलाइनमा। ल, अनि यति भइसक्यो भने पाउनेको नाम, फोन नम्बर, ल हेर्नुहोस् त, नाम, फोन नम्बर, सिग्नेचर, नाता, कार्यालय भई कार्यालयको छाप, जति सकिन्छ त्यसमा स्पष्ट विवरण हुनु पर्यो। नाम पनि हुनु पर्यो, जति सकिन्छ यी फोन नम्बर हुनु पर्यो, अफिसको छ भने अफिस, यहाँ पनि अझ नाम चाहियो, मिति, यी सबै, अझ बुझाउने मिति, यहाँ कैफियतमा चाहिँ बुझाउने मिति, मिति चाहिँ यहाँ दुईटा छ, ध्यान दिनु होला। यो मिति चाहिँ तपाईँले अफिसदेखि चिठी बुझेको मिति लेख्ने, यो त पहिले लेख्नुहुन्छ नि। अनि यो मिति चाहिँ यहाँ कैफियतमा चाहिँ तपाईँले चिठी त्यो व्यक्तिलाई जुन दिन बुझाउनुहुन्छ त्यो दिनको मिति लेख्ने। र जति सक्दो स्पष्ट मान्छेलाई खोजेर, ए यहाँ के चाहियो अरू, के दर्ता नम्बर, यो पुलिन त्यसको दर्ता आरडी नम्बर भइहाल्यो हो। एकछिनपछि टेबलमै यो दिनुहुन्छ सरहरूले, अनि त्यो सिकाउँछौँ है। यति वितरण गर्न सकिन्छ नि, यो बनाउनु पर्यो र यो फिल्डमा लगेर वितरण गर्नु पर्यो। इलाकामा कस्तो देखियो, पोस्टम्यान बुकमा वितरण नगरेकै देखियो, केमा गरिरहेछ अरे अझ रोजनामामा साइन गरेर लगेको देखिएको छ,
रोजानामा गर्नु
त्यसमा गर्ने होइन। रोजनामामा त हामीले त हिसाब गरेर राख्ने हो,
रोजनामा गर्ने भने त रोजनामाबाट हलकारालाई जिम्मा लाउने, हलकारालाई जिम्मा लगाएपछि हलकाराले फेरि पोस्टम्यानमा आम्दानी गर्न पर्यो, आम्दानी बाँधेर फेरि खर्च गर्नु पर्यो क्या।
पोस्टम्यान बुकमा देखाउनु पर्यो। पोस्टम्यान बुक त भर्नै पर्यो, पोस्टम्यान बुकमा भरेन भने त त्यो त हुलाकमा त काम गर्नै नजानेको, क पनि नजानेको मान्छे भयो। ल हेर्नु त, त्यही क ख सिकाउँ भनेको मात्रै हो आज। र यति पनि काम जानेन भने असारपछि चाहिँ नहोस्, साउनपछि यति काम चाहिँ जान्नुपर्छ। अहिले यहाँ गरेर पनि सिकाउँछौँ, अफिसमा तपाईँको अफिसमा पनि काम जानेको साथीहरू छन्, फेरि उनीहरूबाट पनि सिक्ने। र 1.5 महिनापछि बोलाउने बेला चाहिँ यो सबै खर्र लेख्ने जान्ने भएर आउनुपर्छ। यो चारवटा चिज भयो। र अन्तिम एउटा दर्ता र चलानीको कुरा हो, यो अप्ठ्यारो चिज छैन।
यसमा त्यो फिर्ता गर्ने कुरो छ नि सर, यो चिठी फिर्ता एउटा
ए यहाँ अझ यहाँ आठौँ बुँदामा छ। ल, यदि व्यक्ति भेटिएन, नभेटेर चिठी फिर्ता गर्नुपर्ने भए सोको स्पष्ट लेखौँ, त्यसको के हो, त्यो अस्ति दुईचोटि सिकाइसकेको छु। पोस्टम्यान बुकमा पनि भर्ने र चिट बनाएर खाममा सही छाप गरी त्यसमा स्टिच गरेर त्यसमा छाप लगाएर पठाउनु, त्यो त पठाउन थालिसक्नु भएको छ तपाईँहरूले, लगभग अलिअलि आउन थालेको। खाममा लेख्ने होइन, मान्छे भेटिएन भनेर। त्यो अब तपाईँहरूको अतिरिक्तबाट आउँछ भने तपाईँहरूले गाली खाने हो। मैले अतिरिक्तलाई चिन्दैन, मैले तपाईँहरूलाई चिनेको छु। अब जानासाथ सबै अतिरिक्तलाई तपाईँहरूकोमा जो जसले ल्याउँछ नि उसलाई फोन गरेर त्यो बिग्रियो भने फिर्ता गर्ने चिठी यहाँ लेखेर ल्याइस् भने तैँले गाली खाइस्, यहाँ लेखेर ल्याउनै भएन। चिट बनाएर चिटमा लेखेर चिट यहाँ स्टिच गरेर चिटमा छाप सही छाप गर्ने हो, खाममा लेख्ने होइन है।
कहिले सिकाएको के सर, सिकाएकै भोलिपल्ट झन् खाममा लिएर पठाएर जे।
हो, त्यसलाई क्लियर राख्नुपर्ने यही हो। अझ हामीले खास सिक्ने भनेको त यही दुईटा चिज हो। एउटा हुसे 11मा विवरण राख्ने, आएको चिज गएको चिज पोस्टम्यान बुकमा हुनुपर्ने, मेन यति दुईटा चिज हो। अब रोजनामा त हिसाब गरिन्छ नै, रोजनामा पनि गरे पनि तिनवटा चिज जान्नै पर्ने। यति तिनवटा जान्यो भने अरू नजाने पनि काम चल्छ। ए पोस्टम्यान बुकमा हिसाब वितरण गर्ने, हुसे 11मा आएको चिठी दर्ता गर्ने, काम केही गाह्रो रहेछ?
त्यत्तिकै हो काम।
केही गाह्रो छैन। ल हेर्नु त
सर, यो अफिसमै बुझ्न आयो भने त रोजनामा लेख्ने होला नि त।
हजुर, तपाईँको
हजुर,
अफिसमै बुझ्न आयो भने
नाममा बुझ्ने हो कि? तपाईँको नाम लेख्ने, मैले बुझेको भने त
होइन, अफिसमा नआएको मान्छेले बुझेन।
वितरण गर्ने कसको हो त्यसले वितरण गर्नु पर्यो।
हुँदै भएन।
त्यही त, हामीले त पहिला त रोजनामा चाहिँ
ल यो चौथो चिज भयो है,
त्यो गलत अभ्यास भइरहेको कि त्यो, अब चाहिँ सही अभ्यास चाहिँ गर्नु पर्यो।
पोस्टम्यान अनिवार्य हुनु पर्यो।
पोस्टम्यान बुक सबभन्दा महत्त्वपूर्ण। र पाँचौँ दर्ता र चलानी भन्ने यो चिज अब कार्यालयमा काम ठ्याक्कै अफिसमा काम गर्ने साथीहरूलाई थाहा छ हो। भनेको चिठी आएको चिठी हामी के गर्छौँ? दर्ता गर्छौँ। पठाएको चिठी के गर्छौँ? चलानी गर्छौँ। यो दुईटा फाइल स्पष्ट हुनुपर्छ। चिठीहरू जति आउँछ त्यो दर्ता यसमा गरिन्छ, जति जान्छ चलानी गरिन्छ। यो चाहिँ कस्तो चिठी भन्दाखेरि मान्छेको चिठी होइन, तपाईँको अफिसलाई आएको चिठी। मान्छेका चिठी त हामीले उता हिसाब गऱ्यौँ। यो 5 नम्बर चाहिँ अब हाम्रो कुरा हो। 1 2 3 4 अरूका चिठी हुन्, हामीले काम गरिदिरहेछौँ। पाँचौँ कुरा चाहिँ हाम्रो चिठी। सपोज यही तपाईँहरूलाई तालिममा बोलायो नि, यो चिठी त तपाईँको अफिसलाई लेख्यौँ नि हामीले, त्यो तपाईँले के गर्नु पर्यो? त्यहाँ दर्ता गर्नु पर्यो। दर्तामा एउटा दर्ता रजिस्टर बनाएको हुनु पर्यो। दर्ता रजिस्टरमा चाहिँ के गर्नु पर्यो? रेकर्ड राख्नु पर्यो। कति गते चिठी आएको छ, त्यहाँ यति गते दर्ता भयो, दर्ता नम्बर यति भयो भनेर अझ त्यो चिठीको माथि लेखे हुन्छ दर्ता नम्बर यति भनेर, दर्ता नम्बर यति नम्बरको चिठी भनिन्छ। जस्तै तपाईँहरूलाई पठाउने चिठीमा हामीले माथि चलानी नम्बर लेखे हुन्छ नि, त्यो चाहिँ फेरि तपाईँहरूले पठाउने बेला लेख्ने चलानी। ल हेर्नुहोस् त, कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको व्यवस्थित एवं क्रमबद्ध अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। आएका चिठीहरूलाई व्यवस्थित रूपमा राख्छौँ, क्रमबद्ध रूपमा राख्छौँ। भनेको अघिल्लो दिन आएकोलाई अघिल्लो दिन लेखिन्छ, अर्को दिन क्रम सङ्ख्या अनुसार हुन्छ नि। हिजो आएको चिठी 1 2 3 हुन्छ भने भोलि आएको 3 4 5 हुन्छ, 5 6 7 हुन्छ, हो 8 9 10 11, यसरी क्रम सङ्ख्या बढ्दै जाने हो पहिलो। अनि पत्र दर्ता गर्दा पठाउनेको नाम, ठेगाना, मिति, विषय आदि लेखिन्छ। त्यहाँ दर्तामा महल हुन्छ। अहिले दर्ता किताब यहाँ देखाउँछौँ हामीले। ल यसैमा हेर्नु न, ल ए यस्तो हुन्छ। ए दर्ता नम्बर लेख्नुहुन्छ तपाईँले, दर्ता नम्बरमा 1 2 3 4 लेख्ने हो। अब अर्को चाहिँ यो दर्ता चाहिँ हरेक आर्थिक वर्षमा ऊ त्यहाँ 3 नम्बर बुँदा हेर्नुहोस् त, यो ध्यान दिने, यो गरेको छैन धेरैले। हरेक आर्थिक वर्षका लागि छुट्टा छुट्टै दर्ता किताब हुनुपर्छ।
118 आएको थियो अस्ति चलान नम्बर।
हो, कहाँबाट हो त्यो 2-3 वर्षदेखिका एउटै एउटै सङ्ख्या लेख्न पाइँदैन।
त्यो एउटैमा हुँदै आएको।
किताब ल बाई the way किताब सकिएन भने अघिल्लो वर्षको किताब गर्ने, त्यहाँ स्टिच लगाइदिएर उता पठाइदिने भनौँ न। अनि अर्को चाहिँ हामीले अर्को 1-2 पेज छोडेर नयाँ आर्थिक वर्षको सुरु गर्न सकिन्छ, नभए यहाँबाट अर्को सानो किताब मागेर लगेर पनि युज गर्न सकिन्छ। तर अघिल्लो वर्ष आर्थिक वर्षदेखि सुरु भएको अब तपाईँको दर्ता नम्बर चाहिँ असार मसान्तमा सकिन्छ यो वर्षको दर्ता नम्बर। ए यसरी हुन्छ दर्ता नम्बर। अनि दर्ता मिति कति गते तपाईँले दर्ता गर्नुहुन्छ, प्राप्त पत्रको चलानी नम्बर, तपाईँले पत्र प्राप्त गर्न साथ ए यहाँ यसरी पत्र, यो चिठी तपाईँहरूलाई अस्ति गएको चिठी हो, यो यहाँ चलानी 2 4 5 लेखेको रहेछ है। अब यहाँ कति लेख्नुहुन्छ तपाईँले? प्राप्त, तपाईँको लागि त यो प्राप्त चिठी हो नि, 245 लेख्नुहुन्छ। पठाउने कार्यालय कसले पठायो?
जिल्ला।
जिल्ला हुलाकले। पत्रको विवरण के छ, के लेखेको छ? प्रशिक्षण कार्यक्रममा अनिवार्य उपस्थिति भन्यो। अनि बुझी लिने फाँट त अब त्यहाँ तपाईँ नै हुनुहुन्छ। यो कस्तोमा हुन्छ भन्दा अलि धेरै शाखा भएको अफिस हुन्छ नि त, हो, जिल्ला प्रशासनमा अझ मन्त्रालय विभागतिर चाहिँ शाखा शाखा थुप्रै हुन्छन्। अनि ती हरेक शाखाको, किन भन्दा एउटा शाखालाई आएको चिठी अफिसमा प्रशासनले हेरेर भएन नि त, त्यही शाखामा पठाउनु पर्यो। त्यो शाखामा पठाउनको लागि चाहिँ विभिन्न शाखाहरूले साइन गरेर लिएर जानुपर्छ क्या यहाँ, त्यसरी लग्ने भएको भएर यो दर्ता। अब यसमा यी किताब देखाइहालियो हो। ए दर्तामा हुनुपर्ने चिजहरू केही पनि होइन। कार्यालयमा प्राप्त हुने चिठीपत्र, निवेदन कागजातको सुरक्षित अभिलेख गरिन्छ। अब यसमा चाहिँ यसको माध्यमबाट कुन पत्र कसले कहिले र कहाँबाट पठायो यति थाहा हुन्छ दर्ताले। कुन पत्र कहिले कसले कहाँबाट पठायो त्यही थाहा हुने हो नि दर्ता किताबमा। अघि भर्खरै दर्ता किताबको हामीले नमुना पनि देखायौँ। ए दर्ता नम्बर लेख्छौँ। दर्ता नम्बर हामीले कहीँबाट लेख्ने होइन, आफै अफिसले लेख्ने हो। 1 2 3 4 5 श्रावणको 1 गतेदेखि सुरु हुन्छ। श्रावणको 1 गते, 2 गते, 1 2 3 4 हुँदै जान्छ हो। श्रावणदेखि 1 2 3 4। दर्ता मिति तपाईँले जुन दिन त्यो चिठी दर्ता गर्नुहुन्छ भन्ने कुराहरू। ए त्यसपछि अरू त मैले भनिसकेँ। प्राप्त पत्रको चलानी नम्बर यहाँ हुन्छ तपाईँको जुन चिठी देख्नुहुन्छ। यही दर्ता भने जस्तै अब चलानी, चलानी भनेको के, हाम्रो अफिसले चिठी अन्त पठायौँ भने ए यो चिठी चाहिँ हामीले चलानी गऱ्यौँ।
अन्त पठायो भने
तपाईँहरूले जुन दर्ता गर्नुभयो नि यो चिठी हामीले चलानी गर्छौँ। अब हामीले यहाँ त पठाउँदैछौँ, पठायौँ, चिठी लेख्यौँ, मिति लेख्यौँ, सबै काम भयो, साइन पनि भयो। यति भइसकेपछि मैले साइन गरिसकेपछि पूजालाई पठाइदिन्छु। अनि पूजाले के गर्छ, दर्ता चलानी किताब हुन्छ।
चलनी
चलानी किताबमा यो सबै विवरण भर्ने हुन्छ है। चलानी किताबमा पनि ए यहाँ किताब छ, ए चलानी नम्बर, क्रम सङ्ख्या 245औँ चिठी रहेछ हामीले यो अफिसबाट पठाएको यो वर्ष 200।
नम्बर
अब एक महिनापछि मैले हेर्छु, एक महिनापछि हेर्ने बेला हामीले यो तालिममा बोलाएको चाहिँ कति कति हो के हो यसो बुझ्नु पर्यो भने यसो हेर्छौँ।
45।
अब यो चिठी खोज्न त फाइलमा त धेरै चिठी भइसकेका हुन्छन्। दर्ता किताब हेरिसकेपछि ल 245को चिठी ल्याउनुहोस् भन्छु मैले पूजालाई। अनि पूजाले के गर्छ, फाइल पल्टाउँदै जान्छ, यो 245 नम्बरमा हुन्छ नि त, अनि 245 नम्बरमा यो लिएर आउँछ। अनि मैले त्यहाँ चाहिँ हामी सबैलाई बोलाएको रहेछ, हामीले चाहिँ कसलाई माथि चुम्नुम्री र धार्जे त्यो बाहेक अरू सबै इलाका हुलाकलाई बोलाएको रहेछ नि त, यो मान्छेलाई बोलाएको रहेछ भनेर हेर्न पाइयो। भनेको अभिलेख पछिसम्म हेर्न पाइयो है, चलानी गरियो। अब चलान हुने पत्रको पत्र सङ्ख्या र मिति। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पत्र सङ्ख्या भन्दा बित्तिकै आर्थिक वर्ष लेख्ने, अरू केही पनि होइन। यहाँ आर्थिक वर्ष भनेर लेखिया हुन्छ नि 80-81 भनेर हो, 80-81 भनेर यहाँ लेखियो पत्र सङ्ख्यामा। अब यो मिति भनेको, यो चलानी मिति भनेको जुन दिन चलानी गरिन्छ पूजाले गर्ने। अब यो पत्रको मिति भनेको यहाँ मैले साइन गरेको मिति। कहिलेकाहीँ के हुन्छ, चिठी बनाएर नगेन्द्र सरले टेबलमा राखिदिनुहुन्छ, मैले बेलुका 4-5 बजीतिर साइन गरिदिन्छु, तर पूजाले त त्यो दिन पठाउँदैन, 5 बजी त ऊ गइसकेको हुन्छ, भोलि अर्को दिन आएर पठाउँछ नि। अब चिठीको मिति कहिले हुने भयो? हिजो नै मैले हिजो साइन गरे हुन्छ नि, हिजोको मितिमा मैले त 5 बजीतिर कतै प्रशासनतिर गएर आएर चिठी साइन गरे हुन्छु, यो हिजोको मिति लेखिन्छ। यो चलानी मितिमा चाहिँ जुन दिन पूजाले साइन उ गर्छ नि, आफूले लेख्छ नि, त्यो दिन अर्को दिनको मिति यहाँ लेखिन्छ, चिठीमा भएको मिति यहाँ लेखिन्छ। प्राय यो फरक पर्दैन, कहिलेकाहीँ चाहिँ प्राय हामीले जो जति बेला चिठी लेख्छौँ त्यही बेला नै चलानी गरिहाल्छौँ नि त, त्यो गर्दा दुइटै मिति एउटै हुन्छ, यसमा डराउनु परेन। अनि पाउने कार्यालय, अब पाउने कार्यालय भनेपछि पूजाले यो सबै अफिसको नाम लेखिदिन्छ, सबै अफिस।
अफिसको नाम लेख्नु।
अब विषय के, उपस्थिति हुने भनेर है। अब पठाउने फाँट भनेर अब यहाँ पनि हाम्रा धेरै फाँट छैनन्, त्यो लेख्नु परेन, धेरै फाँट हुनेमा लेख्नु। यो दर्ता र चलानी गर्न हामीले अफिसमा जानुपर्छ भन्ने कुरा हो। दर्ता र चलानीको पनि यो अफिसको कुरा हो। तपाईँहरूले यसरी आरडी नम्बर आउँछ नि, यदि कुनै आरडी नम्बर आयो भने अब तपाईँ हामी इलाकामा काम गर्ने कर्मचारीले असारपछि पनि हामी काम गर्ने भयौँ, बाइ the way हामी अब जागिर गएन अरे, ल हामीले काम गर्न सक्यौँ अरे भने यतिको मोबाइल चाहिँ हामीले किन्नुपर्छ है। यो सबैलाई भन्छु मैले, यतिको मोबाइल र हामीले इन्टरनेट पनि जोड्छौँ बिस्तारै। किन यो चाहियो भन्दाखेरि हामीले कसैले चिठी फोन गरेर सोध्यो भने हामीले ट्र्याक गर्नलाई नेट चलाउन सक्नु पर्यो, कम्तीमा फेसबुक चलाउन सक्ने हुनु पर्यो हामीले कम्तीमा। या हामीले यहाँ त विवरण सोध्छौँ, त्यो विवरण तपाईँले खिचेर हाम्रो मेसेन्जरमा हालिदिन सक्ने चाहिँ हुनु पर्यो। त्यो काम थप सिक्नु, त्यति काम चाहिँ सिक्नै पर्छ। नजानेकोले आफ्नो घरमा छोरा छोरी नाति नातिना जो हुन्छन् नि उहाँहरूबाट पनि सिक्नु पर्यो। यति चाहिँ केही चिज खिचेर हामीलाई यता पठाइदिन सक्ने चाहिँ हुनुपर्छ, त्यो चाहिँ स्पष्ट हुनु। अब यो आरडी नम्बर यति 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 हुन्छ भनेर भनेको छ नि, हो यो आरडी नम्बरलाई चाहिँ यहाँ मोबाइलमा मजासँग हाल्यो भने देखिन्छ। यसरी हामीले हाल्यो भने त्यो चिठी चाहिँ कहाँ गयो भनेर देखिन्छ। यो काउन्टर इन्ट्री गरेको रहेछ, अतिरिक्तबाट रहेछ। यी काठमाडौँतिर त अतिरिक्तले पनि अनलाइन चलाइरहेछन्, हामी इलाकाले पनि अनलाइन चलाएको छैनौँ। ल हेर्नुहोस् त। त्यसपछि के आचार्य भन्नेले चाहिँ जिपिओ काठमाडौँमा आयो, काठमाडौँबाट गोर्खा आयो, गोर्खा जिपिओमा सुरेश सरले गर्नुभयो, सुरेश सरले गरिसकेपछि रमेश आचार्य दाईको नाममा गयो। अब कसैले सोध्यो भने मैले के गर्छु, यो अनलाइनमा हेर्छु, मोबाइलमा जोसुकैले हेर्न पाउँछ, तपाईँले मात्र होइन गाउँको जोसुकै मान्छेले पनि पाउँछ यो हेर्न हो। अब मैले चाहिँ ल रमेश घन्टी बजाएर रमेश दाईको पोस्टम्यान बुक मगाउँछु, ल रमेश दाई यो मितिको तपाईँको पोस्टम्यान बुक पल्टाउनुहोस्। अनि उहाँले पल्टाइसकेपछि रमेश दाईले त्यहाँ बुझाएको देखिन्छ नि, उहाँले बुझाएको साइन गराएको देखिसकेपछि जसले सोधेको हुन्छ अनि उसलाई हामीले खबर गर्छौँ, तपाईँको चिठी चाहिँ यति गते फलानुले बुझिसकेको छ, ल रमेश दाईको पोस्टम्यान बुक मैले खिच्छु अनि त्यो मान्छेलाई पठाइदिन्छु, ए तपाईँको चिठी बुझिया छ। अब तपाईँले कसलाई सोध्नु भन्दाखेरि हामीले अफिस जसलाई बुझाएको हो नि उहाँ फोन गर्नु पऱ्यो नि, हामीले त काम सकायौँ नि। त्यही भएर पोस्टम्यान बुक चाहिँ क्लियर स्पष्ट हुनुपर्छ। पोस्टम्यान बुकमा चाहिँ पोस्टम्यान बुक तपाईँहरूले मैले भनेको बेला फोटो खिचेर पठाउन सक्नुहुनुपर्छ, जति बेला पनि पोस्टम्यान बुक चाहिँ अपडेट हुनु पऱ्यो। मैले आरडी नम्बर भन्छु, त्यो आरडी नम्बर तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ, खोज्नुहुन्छ, त्यो आरडी त्यो चिठी कसको पर्छ छुट्याउनुहुन्छ नि, अघि छुट्याएको छ नि, यसरी आरडी नम्बर भनिसकेपछि त तपाईँले यहाँ छुट्याउनुहुन्छ, त्यो चिठीको आरडी यहाँ खोज्नुहुन्छ नि त, कसलाई बाँडेको छ त्यो आरडी। ल तपाईँमध्ये ए बतासेकै कुरा गऱ्यो भने अब त्यहाँ भीम दाईलाई गएको रहेछ भने मनुले कसलाई बोलाउने, भीम दाईलाई भनेर अनि ल भीम दाईको पोस्टम्यान बुक पल्टाउने अनि त्यहाँ हेर्ने आरडी नम्बर यति नम्बरको भनेर अनि फोटो खिचेर तपाईँले मलाई पठाइदिनुहुन्छ, मैले चाहिँ जसको चिठी हो जसले खोजेको उसलाई पठाइदिन्छु। पोस्टम्यान बुक चाहिँ क्लियर गर्न सक्नु पऱ्यो, हुन्छ, स्पष्ट हुने गरी। ल हामीसँग वेबसाइट पनि छ भन्यो, यी कुराहरू मैले यहाँ सकाएँ है त। ल यो इक्जाम होइन, यो कार्यशाला मात्रै हो, यसपछि हुन्छ।
यो त प्र्याक्टिस मात्रै है, प्र्याक्टिस मात्रै हो।
यसपछि इक्जाममा पनि छ, फेरि यही क्वेसनै छ।
अर्को क्वेसन पनि लिक भयो है, अर्को क्वेसन यस्तै छ, एउटा क्वेसन 10 नम्बरको क्वेसन फेरि लिक भयो। ल पठाउनेमा तपाईँको लेख्ने, तपाईँको आफ्नो, र पाउनेमा चाहिँ ल सुरेश राज बस्नेत भन्नुहोस् त, नगरपालिका, नगरपालिका
ल है ल चिठी
भेरी नगरपालिका।
पठाउने लेख्ने अनि सिराना
भेरी नगरपालिका
पठाउने भन्नु।
वडा नम्बर
आफ्नो ठेगाना लेख्नु न।
2, के भन्छ के अरे टोलको नाम चाहियो, केही न केही त होला नि त।
त्यहाँ बोर्डमा हेर्नु, सरले जे जे भन्नुहुन्छ त्यही त्यही लेख्नु न।
त्यो मेरो नगरपालिका लेख्नु पऱ्यो।
तपाईँको नाम मात्रै लेखेर
खलङ्गा, खलङ्गा अनि जाजरकोट। ल
टोलको नाम पनि लेख्नु, टोल लेख्नु, टोल चाहिन्छ, गोर्खा लेख्नु, फोन नम्बर।
लेखिया छ
जाँदाखेरि भ्याउनु भयो।
बाहुन थान। ल अब पाउनेको फोन नम्बर 98
के भइरहेछ आज ल भन्नु न
के भइरहेको अरे
त। के भन्नुहुन्छ?
आज कार्यक्रम?
कार्यशाला गोष्ठी भइरहेछ होइन,
कार्यशाला गोष्ठी भइरहेको छ, सबैलाई अब प्र्याक्टिस गराउँदैछौँ।
प्र्याक्टिस गराउँदैछ हामीले। अनि
अनि के भन्नु
चिठी खाम लेख्न चाहिँ सिकाइरहेछौँ पहिलोचोटि।
होइन
ऊ उहाँको लेख्नु
आँखा देख्नु भएन, टाढाबाट देखिएन। यहाँ क्याप्चर छ है ल, के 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 गरिरहनु भयो यहाँ सब रेकर्ड छ।
अरू घर गोर्खा लेख्नु, फोन नम्बर पनि लेख्नु,
यो भयो भने
होइन, यो चाहिँ हामीले चेक गर्ने हो नि त। ल अब अगाडिको सक्यो भने अब पछाडि के गर्नु पर्यो? ए अब ध्यान दिनुहोस् है, म यहाँ भन्छु। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चिठी आयो, यो चिठी चाहिँ
सबै गइसकेर
रजिस्टर गर्ने रहेछ है। सुन्नु, यो चिठी चाहिँ रजिस्टर गरेर पठाउने रहेछ। तपाईँ अहिले जुन अफिसमा हुनुहुन्छ त्यही अफिसले पठाउनु पर्यो नि त, रजिस्टर गर्ने तपाईँले पठाउँदै हुनुहुन्छ नि त, हो। रजिस्टर गर्ने चिठी रहेछ र रजिस्टर गर्ने, ओहो के के लेख्यो के के, रजिस्टर गर्ने चिठीमा यो चिठी चाहिँ कति ग्रामको रहेछ भन्दाखेरि अब त्यो कापीमा हिसाब गर्नु है, अनि पछाडि के के लेख्ने भन्ने चिज ध्यान दिन्छु। यस्तो गराउनु है, यति गराएर यहाँ टिकट लेख्नु, टिकट। अब बाँकी कुरा चाहिँ पहिला त हिसाब गर्नु पर्यो हो। अब त्यो हिसाब गर्नेमा यो चिठी चाहिँ रजिस्टर्ड चिठी, रजिस्टर्ड चिठी, यसको चाहिँ ग्राम कति भन्नुहुन्छ भन्दाखेरि 54 ग्राम।
त्यो पछाडि लेख्नु पऱ्यो,
ल 54 ग्राम ठुलो चिठी रहेछ सरलाई तपाईँहरूले।
त्यो पछाडि लेख्नु,
अब 54, अब सुन्नु, अब लेख्ने 54 ग्रामको चिठी रहेछ।
पछाडि लेख्नु।
यसलाई रजिस्टर गर्नु पऱ्यो नि, के गरेर गर्नुहुन्छ
अब यो चिठीलाई टिकटको पछाडि के के लेख्ने भनेको थियो नि, हो। अब पहिला के के तौल लेख्ने भनेको थियो, त्यसपछि रकम, मिति, हुला।
दर्ता मिति दर्ता होला।
अब ल हेर्नु, पहिला त तौल चाहियो, तौल क्वेसनमा आइसक्यो, तौल थाहा छ, अहिले लेख्नु होला।
तौल 54।
अब मेन चिज यसको हिसाब गर्नु पर्यो नि, कति ग्राम छ, पैसा कति लिने त्यो थाहा छैन नि, हो। यो चाहिँ रजिस्टर चिठी हो 54 ग्रामको। अघि दिएको कापीमा ट्राई गर्नुहोस् त, हिसाब निकाल्नुहोस् त, ल कसले कति कति निकाल्दो रहेछ। 54 ग्रामको रजिस्ट्री चिठी रहेछ भने
हिसाब निकाल्नु ट्याक्क आफ्नो आफ्नो गर्नु, आफ्नो
ट्राई गर्नुहोस्, 54 ग्रामको रजिस्ट्री चिठी रहेछ भने
आफ्नो आफ्नोमा गरेर राख्नु चिठी खाममा टक्क। रजिस्ट्री दर्ता गर्दा कसरी गर्ने?
54 ग्रामको अहिले सिके पनि हुन्छ, नजानेको छ भने
20 ग्रामको 40 भएको न्यूनतम, त्यसपछि हिसाब गर्नु न।
सिक्ने पनि एकछिनपछि यहाँ त यो रजिस्ट्री चिठी हो है।
10 ग्राम थप्नुमा 5। अब 10 ग्रामभन्दा बढी छ भने
ल एकचोटि यहाँ हेर्नु है, नजानेकोले यहाँ हेर्ने है।
5 रुपियाँ भनेको
ल कस्तो भइरहेछ कार्यक्रम त?
वर्कसप चलिरहेको छ। आज चाहिँ हामीले जिल्ला हुलाक गोर्खा अन्तर्गतको इलाकाहरूलाई चाहिँ दिइरहेछौँ।
ल हेर्नुहोस् त,
यो चाहिँ वर्कसप चलिरहेको छ,
जाने पहिला जानेकोले गर्ने
50
सिकाउँदैछौँ होइन?
सिकाउँदैछौँ।
इक्जाम हुन्छ अहिले त सिकाउने हो।
अहिले एकछिनपछि त सिकाउनु पाउँदैन, अहिले चाहिँ सल्लाह गरेर सिक्दाखेरि हुन्छ।
लेख्ने हामीलाई 20 ग्रामको थाहा छ। 20 ग्रामको कति रुपियाँ हो? 40 रु 40 हो। यो रफमा लेख्ने। अब 20 देखि 30 ग्राम थप्यो, 10 ग्राम थपेपछि 30 ग्राम भयो नि। 10 ग्राम थप्यो नि त, 10 ग्राम थपेको कति रुपियाँ थप्ने? 5 रुपियाँ थप्ने हो।
45।
यहाँ ध्यान दिनु है, यसरी बुझ्ने लेख्ने पनि यही तरिकाले।
कुर्सीले छ्याक्कै छेकिँदो रहेछ।
ल देखिया छ अहिले? ए 20 ग्रामको 40, त्यही 30 ग्राम भयो भने 5 रुपियाँ थपियो है। ल एकछिन यहाँ हेर्नु, त्यही फेरि अझै 10 ग्राम थप्नु, 40 ग्राम भयो। 40 ग्राममा कति रुपियाँ थप्यो? 5 रुपियाँ थप्यो। 40 पनि होइन, हामीलाई त अझै बढी चाहिएको छ नि। 50 ग्राम भयो, 10 थप्दा 50 ग्राम, यसमा थप कति रुपियाँ थप्यो? 5 रुपियाँ थप्यो। 50 ग्रामभन्दा पनि बढी छ। हामीलाई चाहिँ कति ग्रामको चाहिएको छ? 54। 50देखि अब कतिमा पुग्ने हो? 60। अब हामीलाई 60 भन्दा कमको हो नि, काम गर्यो, यहाँभन्दा माथि जानु परेन। कति रुपियाँ थप्नु पर्यो? 5 थप्नु पर्यो। ल कति थप्यो? 40, 50, 60, 60 रुपियाँ बुझ्ने रहेछ।
को कसको 60 आयो? हात उठाउनु। को कसको 60 आयो?
ल त्यो उसमा लेख्नु त,
ल
60सम्मको 60 नै आयो।
अघिको रफमा सेतो पेपरमा पहिला लेख्नु, यही लेख्नु, यहाँ जस्तो गरेको छ नि सेम यस्तै। अगाडि ग्राम,
अहिले क्वेसन सल्भ गर्नुपर्छ फेरि।
फेरि अर्को क्वेसन अब फेरि
अर्को चाहिँ यही हो,
के जे जे सिकाए त्यही आउने कि
अघि ग्राम, यता चाहिँ पैसा, पैसा भनेको रुपियाँ।
थपेपछि
ए
अनि कति अफिसर गएको थियो, कति
यहाँ केमा लेख्नु
रे। तर सुरेश सरलाई अब पठाउने चिठी चाहिँ कति ग्रामको पठाउने भन्दाखेरि 4 6 46 ग्रामको। ल 46 ग्रामको साधारण चिठी, ग्रामको साधारण चिठी सुरेश सरलाई पठाउनु पर्ने हो भने कति पैसा माग्ने रहेछ? ल भन्नुहोस् त, हिसाब गर्नु अघि जस्तै गएर। साधारण चिठी, उसको चिठी होइन, रजिस्टर्ड चिठी होइन, साधारण चिठीको है। अघि मैले बनाए जस्तै गराएर गर्ने,
साथीहरूले त कसले धेरै कसले थोरै लिने भयो त? कसैले धेरै कसैले थोरै लिने भयो त?
अघि मैले बनाए जस्तै गर्ने,
आज चाहिँ घट्नु भयो
राजस्व घटिहाल्यो नि त्यसरी त।
ल निकाल
राजस्व घटाउनु भएन।
सबैको एउटै निस्किन पऱ्यो है। कुनै इलाकाले 25 कसैले चाहिँ 50 गर्नु भएन।
20सम्म 10 भएपछि त्यसरी
यो साधारण चिठी त 10 रुपियाँ हो नि, थाहा छ नि, 20 ग्रामसम्म 10 रुपियाँ हो।
20सम्म 10
अहिले त साधारण कुरा छ फेरि।
30सम्म 15 भयो, थप 5 थप 5 हुन्छ जाने।
25 आयो
ए
सानो मिसको एन्सर आइसक्यो।
अहिले म फेरि यहाँ देखाउँछु एकचोटि।
कति हो? 25।
के भयो?
46
46 ग्राम।
भनेपछि अब 50 पनि माथि थप्यो नि त, 40बाट माथि भएपछि।
डाइरेक्ट क्वेसनमा निकाल्नु।
कति निक्ल्यो मनु मिसको?
त्यही आउनु थाल्यो कि 10 गरेर आएको है।
20 ग्रामको 10 रुपियाँ
25। सपना मिसको
त्यही कहिले पनि झुक्किन्न।
भने कि 20।
46 ग्राम साधारण चिठी आयो भने कति रुपियाँ लाग्छ अरे?
अब पाँच पाँच थप्दै जाने होइन फेरि।
20 ग्रामको 10 रुपियाँ, 30 ग्रामको 5 रुपियाँ, 40 ग्रामको 5 रुपियाँ, 50 ग्रामको 5 रुपियाँ।
अब कतिपय इलाकामा त्यो जोख्नु
अब जोड्नु
48 48 1 रुपियाँ बढी
हजुर लेखेर गर्नु पर्ने, झुक्किनुहुन्न कहिले नि।
30 रुपियाँ गइरहेको
ल यसको कति निकाल्नु भयो?
रमादाई निक्ल्यो?
ल 20 ग्रामको लागि कति रुपियाँ?
निक्ल्यो सर। ए निकालिसक्नु भएको छ।
10।
ल निकालेर हेरिराखेको।
20 ग्राम पछि अर्को 10 ग्राम छोड्यो, जोड्यो, 30 ग्राम भयो नि।
रमेश निस्क्यो।
30 ग्रामलाई 5 रुपियाँ थप गर्यो, अनि अर्को 40 ग्राम 10 ग्राम थप्यो, अर्को 5 रुपियाँ थप्ने।
तपाईँको निस्क्यो?
हामीलाई कति चाहिएको छ? 46। भनेको 40 पछि 10 थप्दा 50 पुग्छ हो, 50 भन्दा कम हो नि।
हाजिर भयो? यता ल्याउनु। हाजिर भयो?
यहाँ फेरि कति रुपियाँ चाहियो? 5 रुपियाँ चाहियो।
विक्रमले निकालेछ 25।
10, 5 15, 5 20, 5 25। सकिन्छ यति गर्न? हुलाक, दर्ता हुलाक, तपाईँको हुलाकको नाम। तौलमा चाहिँ टिकटको तल लेखिसक्नु भएको छ हो।
लेखिसक्नु भएको छ।
हो हो ल ओके। आरडी नम्बर आइरहेको छ, ग्राम, रकम, मिति हो मिल्यो ल।
तौल चाहिँ 65 ग्राम भयो। अहिले पछाडिपट्टि के के लेख्नु?
तौल सेम यही क्वेसन अहिले इक्जाममा छ है, यस्तै सेम त छैन, यस्तै भयो।
तौलपछि रकम,
र
रकम
तौलपछि मिति र रकम हुनेछ।
त्यसपछि मिति अनि दर्ता हुला।
दर्ता मिति र दर्ता गर्ने हुलाक,
दर्ता मिति, दर्ता
दर्ता गर्ने हुलाक।
रकम, यो रजिस्ट्री टाँस्नु पऱ्यो। रजिस्ट्री र टिकटलाई छाप पनि हाल्नु पऱ्यो। रजिस्ट्री टिकटले टाँसेर
अब यो चिठी रेडी भयो। अब यो चिठीलाई
आज 8 गते।
तिन तिनवटा च्याप्दै तिन तिनवटा
त्यो कहाँ दर्ता भएको आफ्नो अफिसको नाम पनि लेख्नु है। पहिला अफिसको नाम लेख्नु।
पहिला आरडी नम्बर
मिति लेख्नु भयो।
सबैलाई। अब
पर्दैन पर्दैन, पछाडि
त्यो टाँस्ने
त्यति लेख्नु हुन्छ।
आरडी नम्बर दिनु त सबैलाई।
अब दर्ता हुलाको
यो आरडी नम्बर आउँछ है। अब यसमा तपाईँहरूले आरडी नम्बर टाँसेर यसमा विवरण पनि भर्दै गर्नुहोस् है। कहाँ पठाउने चिठी हो तपाईँको? हो, चारवटा रहेछ, दुईटा तपाईँलाई, दुईटा मात्र तपाईँलाई। यसको तल चारवटा रहेछ।
यो चिठीको प्लेनको टिकट हो है तपाईँले भने यो चाहिँ फेरि त्यहाँ उयो यो टाँसी मात्रै जान्छ।
त्यसैलाई रजिस्ट्री गर्ने हो।
यो चाहिँ टिकट, चिठीको चाहिँ टिकट हो यहाँ।
RD number
carbon राखेर
रातोमा
रातोमा लेख्नु, सेतोमा छाप गर्नु। अहिले अब त्यसैको अहिले तपाईँले जुन चिठी गर्नुभएको छ नि, त्यो चिठीलाई
भुसे कहाँ छ?
भुसेमा ल यो दिदीलाई, अनि भुसेमा टाँसेर आरडी नम्बर पनि टाँसेर
पख्नु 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 पख्नु, पहिला हुसे लेख्ने हो। हुसे आउँदैछ है, हुसे 11।
त्यो पाएको आरडी नम्बर तिनवटा छ नि, त्यसको नम्बर एउटै हुनुपर्छ है, छ कि छैन तिनवटा चेक नै गर्नु।
भुसे आइसक्यो।
एउटा यता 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 एउटा
भुसे अझै बाँकी छ। ल यो पनि
छ छ। तपाईँहरू पनि ल्याउनु छैन र हुसे त यहाँ पनि ल्याउनु
आफै आफै ल्याउनु भएको छ नि हुसे।
पछाडिको
पछाडिपट्टि त खाली छ नि, त्यसमा गर्नु।
पछाडिको च्यार्नु न।
भुसे कला पुगेन,
यता पुगेन।
पाउनेको नाम
ए भुसे यहाँ छ ल।
पाउनेको नाम
भुसे कसलाई छ? गङ्गादाईलाई भुसे आएन, यता उपेन्द्रलाई आएन।
उता पास गर्नु नि।
ल अब त्यही चिठीलाई
कर्मचारीको सही नै आफ्नै हो।
आफ्नै हो, आफ्नै हो,
हो
दर्ता गर्न लागेकोले अहिले
आफैले त हो नि,
आफ्नै गर्नु पर्यो।
तपाईँले चिठी पठाउँदै हुनुहुन्छ क्या त्यो
तपाईँ अब अफिसमा
ए
तपाईँले अफिसमा दर्ता गर्दै हुनुहुन्छ भन्ने बुझ्नु न।
ए।
भइरहेको त यहाँ ठेगाना लेख्नु पऱ्यो नि त, कहाँ यो मात्र लेख्नु भयो?
पोस्टम्यान बुक तौल चाहियो, ठेगाना
ठिक
तल ठेगाना छ त।
यो
ठेगाना लेख्नु पऱ्यो।
इक्जाम पाउने छुट्टै पनि छ, इक्जामको लागि,
अलिक सानो अक्षर लेख, अक्षर त त्यस्तो
इक्जामको लागि
ठिक छ, ठिक छ, राम्रो छ अक्षर उहाँको, राम्रो रहेछ अक्षर। हाम्रो छैन यतिको अक्षर,
हो। अक्षर त मेरै होला राम्रो बरु।
उहाँको पनि राम्रो रहेछ अक्षर, राम्रो।
पोस्टम्यान बुक अरू
अब पठाउनेको नाम
एमा पनि भर्नु है, कार्बन छैन,
तल्लोमा पनि भर्नुपर्छ है, कार्बन छैन।
कार्बन छैन, दुइटैमा लेख्नु पर्यो नि त।
सबै लेख्नुपर्छ।
किन तपाईँलाई तिनवटा आरडी नम्बर दिएछ नि, त्यो तिनवटामा तिन ठाउँ टाँसिनु पर्यो।
भेरी नगरपालिका
के यो त उ भयो कि सर सानो।
मेरो बुक रहेछ रजिस्टर
त्यहाँ छ कि छैन तौल?
च्यात्नु नि च्यात्नु तपाईँले च्यात्यो भइहाल्यो नि,
छ भने लेख्नु लेख्नु लेख्नु।
अगाडिपट्टि लेख्नु पऱ्यो
त्यसै त उसमा राखिदियो।
कि पछाडि लेख्नु? यहीँ थियो त अहिले।
बिमा महसुल तौल पैसा तौल यहाँ लेख्नु न
के चाहियो?
तल च्यात्यो भन्नु अक्षर
पछाडि।
ए हुसे
54 ग्राम कति हो?
54 ग्राम
लेखिन्छ, यसमा लेखिन्छ,
त्यसमा लेख्नु न, दुइटैमा लेख्नु कि एमा लेख्नु एमा लेख्नु कि कार्बन छैन नि त अहिले यहाँ हामीसँग, त्यही भएर दुइटामा लेख्नु न।
त्यो छुट्टै छ, यता च्याप्टरै छ।
नबुझेको सोध्नु होला, त्यहीँ सिक्न पऱ्यो, त्यही हो।
अनि दुइटै चाहिन्छ नि, तल पनि भर्नु।
54 ग्रामको।
एउटा कहाँ
पहिला नाम लेख्नु, नाम लेख्नु, ठेगाना लेख्नु, पठाउने पाउनेको, पठाउने पाउने के के भन्ने छ हेर्नु त।
सही गर्नुपर्छ नि हाकिमले। टाँस्दै हुन्छ, लेखाएको छोपिनु हुन्न कि, लेख्नु पऱ्यो नि, त्यहाँदेखि भर्नु पऱ्यो।
ल अब त्यो भ्याकुहरूले कसले भ्यायो? अब पोस्टम्यान बुक भरेर कसको चिठी हो त्यो मान्छेलाई गएर साइन गराउनु पर्यो।
साइन नगर्नु पनि सकिन्छ, चिठी फिर्ता पनि हुन्छ नि।
पाउनेको ठेगाना लेख्ने हो कि पठाउनेको होइन?
के गर्नु सिकाउनु मात्र होला कि त्यो तौल बेसी क्या कति 54 छ
पाउनेको नाम सरसम माग्नु त अर्को। पाउनेको नाम लेख्ने हो, पठाउनेको होइन है।
सर?
सरसम माग्नु त होसियार।
त्यो तौल चाहिँ 54 हो। चिठी मिलाउनु फिर्ता गऱ्यो भने त्यो चिठी टाँस्ने अन्तर्गत पऱ्यो नि त काम।
ल सुरेश सर, ल भन्नुहोस् त के भन्नु।
के भन्नु मैले अहिले केही भन्नु छैन। इक्जाम प्र्याक्टिकल इक्जाम चलिरहेको छ।
हजुर
अब यति बेला अब यो के अरे यो अहिले चाहिँ वर्कआउट भइरहेको, त्यसपछि इक्जाम हुन्छ।
लाउनु लाउनु। पाउनेको नाम लेख्नु कि सुरेश सरको नाम लेख्नु? ठेगाना सुरेश सर। ल
हाम्रो सिप विकास र सिप परीक्षण कार्यक्रम चलिरहेको छ, त्यही अन्तर्गत आएको। तपाईँले इक्जाम भइरहेकै आउट गरेर
तिन चारवटा गर्ने अनि एकचोटि गर्ने। ल अब त्यो तपाईँले रजिस्टर गर्नुभयो, सबै गर्नुभयो। अब
लेख्दैछ
गर्नु, लेख्नु।
हुन्न नि, यो करेन्ट लाग्छ।
चिठी बाँड्नलाई पोस्टम्यान बुकमा पनि चढाउने, त्यो लेखेर रजिस्टर गर्ने।
भयो भयो, त्यो के हुन्न,
आयो।
हुन्छ भयो,
ल यो पोस्टम्यान बुकमा चढाउने।
सही गर्नु
सिकाउन पाइन्छ है, मजासँग सिकाउने।
एकजना एउटा
ए होला नि, यही भयो नि त होला नि है।
अक्षर त सानोमा हाल्ने कुरा दामी हुँदो रहेछ कि।
यो
कति राम्रो छ अक्षर तपाईँको।
अब यो चिठी त पोस्टम्यान बुक राखेको छ भने
पोस्टम्यान समाउने अनि उडाउने।
दुईटा यता ल्याउनु त, च्याप्दैन त।
त्यहाँतिर छ। भयो सर, भयो।
पोस्टम्यान बुक, पोस्टम्यान बुक तपाईँलाई, पोस्टम्यान बुक यता।
पुग्यो सर।
ल
पुग्यो।
यो सेतोमा लेख्नु भयो।
यो राख
यसमा हाम्रो नाम लेख्नु
वितरण गर्ने कार्यालयको नाम पाउनेको वितरण गर्ने कार्यालय त हामी भयो नि, हामी नै भइयो भयो।
सिनम
इलाका हुला कार्यालयको नामले वितरण गर्ने कार्यालयको नाम भनेपछि त चौबारी इलाका हुला कार्यालय भयो।
राखिन्छ भने यसरी यसरी लेख्ने हुन्छ। जसरी भए पनि त्यही हो।
वितरण गर्ने कार्यालय त चौबारी नै भयो सर, होइन? उहाँको
सबै चिठी बुझाउन लागिरहनु भएको छ।
चिठी बुझ्यो? चिठी बुझ्यो कि बुझ्न मानेन?
चाहिन्छ सँगै, यो त सँगै किन चाहियो त?
के लेखेको जस्तो के लेखेको?
स्ट्याप्लर लाउनु, स्ट्याप्लर लाउनु पऱ्यो। यहाँ चाहिँ सम्बन्धित मान्छे खोज्दै चिठी बुझाउन लगाइरहनु भएको छ, तर चिठी बुझ्ने मान्छेले नबुझ्दिन नि सक्छन्।
हामी बुझाउँछौँ, कन्भिन्स गराएर
नबुझ्ने जसरी पनि कन्भिन्स गराउन सक्नु पऱ्यो है, कन्भिन्स गराउन सक्नु पऱ्यो।
स्टिच कता?
सचिन सर र सुरेश सरलाई चाहिँ यहाँ चिठी बुझाउन लगाइरहनु भएको छ साथीहरू। यहाँ सबै हुलाकी साथीहरू, हल्का र साथीहरू चिठी बुझाउनलाई लाइन।
नमस्ते।
नमस्ते।
प्रताप
कसरी कन्भिन्स गराउँदै बुझाउनु भएको छ त नि यहाँ?
के जानिला यो त हामीले छुट्टै तरिकाले गर्दा यस्तो बुझ्न पर्दैन नि।
छुट्टै तरिकाले गर्छ,
हेर्नु न हाम्रो
बुझ्यो बुझ्यो,
यहीँ सरलाई हो।
कसरी गर्छ खै?
ल राम्रो भयो।
पोस्टम्यान बुक त मैले लानु पऱ्यो नि।
त्यो त मैले आफै सिकेँ अन्त मलाई त कोहीले
अब बचेको ज्ञानेन्द्र सरलाई देखाउनु त ल।
चिठी बुझाउन लाग्नुभयो?
नियमले त चिठी तपाईँलाई बुझाइ पोस्टम्यान बुक मैले
फिर्ता गर्ने हो र तपाईँलाई दिने हो कि सबै मैले हो?
हो। अहिले
कैफियतमा
चिठी बुझ्नेको कसले बुझेको फोन नम्बर नि माग्नु परेन,
यहाँ हेर्नु यस्तो पऱ्यो।
लेख्ने हो नि, नत्र त यहाँ जति पनि लेख्न अटेन भने पुरै लेख्न पाइयो हो, अर्कोमा लेख्ने हो नि त।
सबै लाने तपाईँले हो, सबै लाने त
यो बुझेपछि त तपाईँले राख्ने हो नि।
चिठी कसरी बुझाए है, राम्रोसँग बुझाए बुझाएन, अघि भनेको अनुसारले बुझाए बुझाएन, त्यो पनि थाहा हुनु।
नभएको हुँदा भने कि नभ्याएको हुँदा भनेर लेख्नु त अब यहाँ कैफियतमा
के चिठी त साइन गरिसक्यो त, कसले बुझेको नाम लेख्न पऱ्यो नि त, फोन नम्बर बुझेन?
बुझेँ। अनि किन उहाँले बुझ्छ कारण लेख्नु पऱ्यो नि।
मानेन भने चाहिँ कारण लेख्ने, बुझेपछि त सक्यो नि।
सुरेश सरसँग सिक्ने है सबै।
हो, कसले बुझ्यो? बुझ्नेको अझै सकेसम्म फोन नम्बर।
तपाईँसँग छ
स्ट्याप्लर त्यहीँ छ, पिने उ त्यहाँ छ, डब्बै छ त्यता।
किन चाहियो सर?
चिट टाँस्न पनि पऱ्यो है।
ए भयो है सर, यति भएपछि भयो है। यता हेरेछ त।
सबै फोन नम्बर पनि माग्नु पऱ्यो।
अब फोन नम्बर त यहीँ छ सरको त, यही लेख्दै नि भयो है।
कहाँ? ए हो, लेख्यौ नि यहाँ, हो लेख्यो भने भयो। यो त चिठीमा लेखेको हुन्छ, यहाँ बुझ्ने मान्छे अर्कै हुन पनि सक्छ के होइन, अर्कै हुँदा चाहिँ यहाँ फोन नम्बर माग्नु पऱ्यो क्या।
चिठीको लेखे भयो। अब यहाँ मैले अरू बेला मागेर आउँथेँ कि त्यहाँ।
यता के छ भयो?
त्यो त साधारण भयो नि, प्रक्रिया कहिलेकाहीँ नपुग्न सक्छ।
हो, अब यो छ नि, यो गरियो नि, यो कसले बुझ्यो?
यो मैले गरेँ होइन, उहाँ सरले गर्नुभयो, जसलाई चिठी बुझ्ने थियो नि
कसले? चोटे बुझ्नेले त उसले त साइन गरिदिएर बुझ्थ्यो कि। अब बुझिदिने को मान्छेको नाम लेख्नु पऱ्यो, अनि फोन नम्बर नि माग्ने भने होइन,
त्यो हाम्रो काम हो नि।
हो लेख्नु पऱ्यो नि त।
त्यो
फोन नम्बर त अब तपाईँ त आइसक्नुभयो, अनि फोन नम्बर त हो त नि, फर्केर त आइसक्नु, फोन नम्बर त पाइएन नि।
जहाँ भन्नुभएको थियो
सकेसम्म नि रिक्वेस्ट गर्नु पऱ्यो फोन नम्बरको लागि।
कैफियत त्यति गरी अनि भेट थियो भइहाल्यो भन्नुभयो। अब एउटा नम्बर लेखिदिन पर्ने, हालिदिनु हालिदियो हो नि।
होइन, एउटा नम्बर हालिदिनु न, माग्न पऱ्यो भने आफ्नै नम्बर हाल्नु न। अहिले त ऊ एक्जाम्पल पो हो त। के छ बुद्धि सर? मेसो आइरहेछ,
छैन, मैले त आयो
गरिरह। यसमा चाहिँ अब यो छ नि, कसले बुझ्यो त? यसको अब बुझ्ने मान्छेको नाममा अब लेख्न पऱ्यो। अब उहाँले त अब उहाँले नै बुझ्नुभयो होला, तर कसै कसैले चाहिँ कसै आफन्त वारिसनामाले बुझ्ने भन्छ नि त, उसको नाम अनि फोन नम्बर पनि के, त्यो भयो भने बेस्ट हुन्छ।
त्यो चाहिँ हामीले पछि लेखिदिने त।
उसलाई सोध्ने, उसले सिग्नेचर गरिदिन्छ, नाम सोध्ने, अनि त्यही बेला फोन नम्बर त सोध्नु पऱ्यो नि त। के छ उत्तम दाइ?
हजुर, यो टिकट यता यता टाँस्नु पर्ने, तर यता टाँस्नु के फरक पर्छ?
हजुर, टिकट टाँस्ने अगाडि होइन, यहीँ टाँस्ने, यहीँ टाँस्ने दाइ।
यो टिकट यो रेजिस्टर, यो रेजिस्टर।
यहाँ भयो भने त यो प्रापक र प्रेषकको चाहिँ के हुन्छ भन्दा अस्पष्ट हुन्छ नि त।
ए।
अब यहाँ टाँसी सबै कुरा यहाँ चाहिँ अब सेवाग्राहीले गर्ने काम लेख्छन् होइन, यहाँ चाहिँ हामीले लेख्ने क्या। अब टिकट टाँस्ने हो कि रजिस्ट्री यो चुटपान गर्ने हो कि, यो कुराहरू सबैले हामीले यहीँ गर्ने, यहीँ गर्ने हो दाइ। बेस्ट गर्नु भएको छ,
सचिन सर, उहाँलाई सिकाउनु।
बुझ्नुभयो नि।
अटाउनु पछि त अवकाश हुनुपर्छ हो।
यहाँ नि सरले साइन गर्नुपर्ने होला नि, चेक गर्नुभयो।
चिठी बुझिदिनु पऱ्यो, फिर्ता गरिदिनु भयो उहाँले चाहिँ अब बुझ्न मान्नु भएन, फिर्ता गरिदियो।
अब मैले फिर्ता गरेँ, अब मैले बुझिनँ, अब बुझिनँ मैले, म
चिठी नै बुझ्नु भएन,
त्यही भन्नु, अब ऊ लेख्नु पऱ्यो कैफियतमा,
के लेख्नुहुन्छ, के
तपाईँको अक्षर पनि रहेछ, लेख्नै सक्नु रहेछ,
लेख्नु, लेखेर
लेख्नुहुन्छ अब तपाईँ?
मैले सिकाउँछु है तपाईँलाई।
चिट पनि टाँस्नु पऱ्यो, पोस्टम्यान बुकमा पनि लेख्नै पऱ्यो नि त।
यो चिठी नै लेख्नु पर्यो।
जहिले पनि
फिर्तामा पठाइदिनु।
चिठी
के यहाँ एक
अनि तपाईँले चिठी चाहिँ किन बुझ्नु नमान्नु भएको त? यस्तो गर्न त पाइएन नि।
मलाई बुझ्न चाहन्न, म यो चिठी चाहन्न, त्यही भएर।
ओहो ल, मान्नु भएन।
होइन,
कैफियतमा छ नि, त्यहाँ पनि लेख्ने, यता कैफियतमा पनि लेख्ने। यो चिठी बुझ्नु नमानेको कारणले फिर्ता भन्न त पऱ्यो।
अब स्टिच गरिदिनु, पेपर बाँड्नु ढिला हुन्छ।
तपाईँको नाम हुनु पऱ्यो त।
ल, स्ट्याप्लर उताबाट आउँदैछ, आफूलाई सक्नु भएको छ भने स्ट्याप्लर गर्दै स्ट्याप्लर चाहिँ पास गर्दै आउनु है।
यहाँ लेख्नु कैफियतमा कि लेख्नु?
स्ट्याप्लर गर्नुभयो।
यो एक भित्र हालेर यस्तो गरेर यसलाई यसरी स्टिच गरेर राख्नु।
कपी मिलाएर राख्नु सबैजनाले, स्ट्याप्लर आउँछ पालैसँग।
यो तपाईँले लिएर जाने हो, हामी आज राख्दैनौँ यो। तर बोलाउने बेला यो कापी सहित बोलाउँछौँ।
कपी मिलाउनु। आजको कपी अस्ति दिएको बुकहरू हराउनु भएन है, पर्सि माग्दाखेरि ल्याउनुपर्छ। हजुर, सिक्न पऱ्यो नि, सिक्नै पऱ्यो नि। अब नसिके त कामै छैन, सिक्नै पऱ्यो, सिक्नै पऱ्यो। अब बोक्ने चलन छैन नि त, अब त गाडीले बोक्छ, अब त काम गर्नु पऱ्यो नि। कपी मिलाम मिलाम। के छ ज्ञानेन्द्र सर, कस्तो भइरहेछ?
ठिक छ सर, राम्रै छ।
ठिक छ। यो
सिकाहरूले प्रशिक्षण राम्रै भयो जस्तो लाग्छ, सिकेका छन्।
सिक्नै पऱ्यो। आजको कार्यक्रम चाहिँ उपलब्धिमूलक हुने चाहिँ भयो,
उपलब्धिमूलक होला, प्रयोगात्मक पनि छ।
प्रयोगात्मक छ। ल, अब चाहिँ एक्जाम सुरु भइरहेछ अहिले चाहिँ। साथीहरूले चाहिँ
उहाँले गर्नुहुन्न?
कसले? उहाँले गर्नु, उहाँ पर्दैन। लेख्न थाल्नु, लेख्नु उता टेबलमा राखेर। नसिकाइकन लेख्ने, नसिकाइकन आफूले जे जाने त्यही लेख्ने हो यो त। त्यहाँ जे जे लेख भने अब त्यही लेख्ने, अरूमा लेख्नै पर्दैन, बुझ्नुभयो नि? त्यो ऊ लेख्नु पर्दैन, त्यहाँ जे जे लेख भने त्यही लेख्ने। तपाईँको नामहरू छुट्टै लेख्नै पर्दैन, त्यहीँ सोधेको छ होला, कता सोधेको छ। यो त अरूलाई साथीलाई नसोधिकन लेख्ने, आफ्नो मूल्याङ्कन आफै गर्ने हो है। जङ्गदाई छुट्नुभयो।
क्वेसनलाई खाम चाहिन्छ है।
जङ्गदाईको पेपर, जङ्गदाईलाई एउटा पेपर दिनु।
1 2 3 4 5 सम्म चाहिँदैन, 6 नम्बरको क्वेसनलाई खाम चाहिन्छ।
गफ गरौँ न है। अहिले चाहिँ अब एक्जाम पनि भयो होइन, अब सर्टिफिकेट पनि लिएर आउनु भन्ने चाहिँ हाम्रो थियो है। सर्टिफिकेट ल्याउनु भएको छैन, अहिले एकछिनपछि सचिन सरलाई दिनुभयो हुन्छ। कसैको ओरिजिनल छ भने फोटोकपी गर्दा नि हुन्छ। अहिले हामीसँग फोटोकपी
अहिले लाइन छैन होला।
ए लाइन छैन है फेरि।
भएन भने डाकमा पठाइदिने हुन्छ है।
ल, त्यो चाहिँ अहिले बुझाउनु होला। अब चाहिँ कार्यक्रम चाहिँ हामी चाहिँ लगभग अन्त्यसम्ममा आइसकेका छौँ र आजको कार्यक्रम चाहिँ विशेष त एकदम महत्त्वपूर्ण कार्यक्रम हो र महत्त्वपूर्ण पनि रह्यो र एकदम यो आजको जति पनि सिक्नु भएको छ नि यसलाई चाहिँ अझै निखार्नु होला भन्न चाहन्छु है। आजको कार्यक्रम चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले सोचे भन्दा नि बढी चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ त्यसको रिजल्ट चाहिँ फेरि तपाईँहरूबाट आएपछि मात्रै हामीले चाहिँ सफलता भयो भएन भन्ने चाहिँ हामीले चाहिँ हाम्रो स्वमूल्याङ्कन पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ। अब कार्यक्रमलाई चाहिँ अब समापनको तर्फमा छ। त्योभन्दा अगाडि चाहिँ आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो, के कति सिक्नुभयो, प्रभावकारी भयो भएन र तपाईँहरूले चाहिँ कति के कति चाहिँ गर्न सक्नुहुन्छ त्यो कुराहरूको चाहिँ छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब यो आफ्नो कुरा राखिदिनु हुनुलाई अब बुङकोटबाटै सुरु गरौँ। बुङकोटका चाहिँ हाम्रो चाहिँ प्रतिनिधि श्री सम्झना राणा, त्यसलाई के कस्तो लाग्यो ल यसो भनिदिनु त, के कस्तो लाग्यो कार्यक्रम? होइन, जे जस्तो लागेको छ अब कस्तो हुन्छ तपाईँको काम कारवाहीमा होइन, अब वडा अब आफ्नो इलाकामा गएर चाहिँ कस्तो रिजल्ट आउँछ आउँछ आउँदैन त्यो।
गरिरहेको काम हो मैले त सुरुमा त्यो कम्प्युटर अपरेटर हुँदै गरेको हो, आफूमा आएर छुट्यो। अब 2-4 महिनाको अवधिमा चाहिँ त्यो पोस्टम्यान बुकहरूको बारेमा खासै राम्रोसँग थाहा छैन कि लेखिदिने के भन्छ पठाउने र पाउने के म चाहिँ पठाउनेको नामै लेख्नुपर्ने रहेछ, आफ्नै ठेगाना लेख्थेँ कि बुङकोट इलाका होला हो, त्यो चाहिँ सुधार गरेको त्यही हो।
ल, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र ताली पनि। त्यसै गरी बतासे इलाका हुला श्री मनु गुरुङज्यूलाई पनि आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँहरू भनाइराख्नु।
धन्यवाद सरलाई। मैले चाहिँ आजको यस कार्यक्रमबाट चाहिँ पहिला मलाई छोडेर जाने जो हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ मलाई केही नै सिकाउनु भएको थिएन कि, एउटा सूची काट्न धरि सिकाउनु भएको थिएन कि, मैले आफैबाट हो। तर यहाँ आएर चाहिँ मैले पहिला 50% जान्थेँ भने अहिले चाहिँ फेरि त्यसमै थप 50% भएर 100% भएको छ।
100 भएको छैन होला, 90 भयो होला। कि 100 आउँछ हो?
होइन, यो गर्ने कामहरू त 100 नै भयो नि त।
ए ल
गर्ने काम
यहाँ सिकेको जति त भयो नि त।
ल ल ल
अनि म त पहिलेदेखि नै गरिरहेको, अनि मलाई सबै थाहा रहेछ नि त।
हो हो,
अनि यही हो।
ल धन्यवाद है, मनुलाई पनि ताली बजाउनु। त्यस्तै गरी अब मनोकामना इलाकाबाट चाहिँ मेदो सिर्जना गर्नुभएको छ, सिर्जना राणा मगरलाई चाहिँ के कस्तो अनुभव लाग्यो सुनाइदिनु अनुरोध गर्छु।
धन्यवाद सरलाई। के भन्ने अब,
आज कार्यक्रम कस्तो भयो भन्नु,
आजको कार्यक्रमबाट धेरै धेरै सिक्यो।
छिटो भन्नु है साथीहरूलाई खाना खानु।
पहिलाको कार्यक्रमबाट अलिअलि सिकेको थियो भने आजबाट झन् धेरै, झन् त्यही कार्य त्यही नै पहिलाको त्यही नै परीक्षण गर्नुभयो भने फेरि आज पनि त्यही रिपिट गर्दा पनि फेरि झन् त्यसमा पनि थप धेरै सिकियो, त्यसमै खुसी थियो।
हस् ल धेरै धेरै धन्यवाद उहाँलाई पनि ताली बजाउनु साथीहरू सबैजनाले। त्यस्तै गरी हाम्रो जौबारी इलाका हुलाकबाट चाहिँ सपना गुरुङज्यूलाई आफ्नो भनाइ राख्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्यही हो सबैको। मैले पनि पहिला त अब हाम्रो अफिसमा पनि पोस्टम्यान बुकहरू यसो कसैले पनि चलाउनु हुन्थेन पहिल्यैबाट। अनि अस्तिको त्यो कार्यक्रम 3 गते कार्यक्रमबाट पनि अब थाहा भयो पोस्टम्यान बुकहरू चलाउनुपर्छ भनेर। त्यसपछि मैले पनि त्यही दिनबाट अनि मगाएर अहिले पोस्टम्यान बुकहरू चलाएको छु। अनि आजको यस कार्यक्रम पनि एकदमै राम्रो है, धेरै कुराहरू जान्न सिक्न पायो, नजानेको कुराहरू बुझ्यो, त्यही हो।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद है, ताली बजाएर चाहिँ। त्यस्तै गरी भच्चेकबाट सुशीलाजी त एब्सेन्ट हुनुभयो, उहाँ दाइले बोलिरहनु भएको छ। विक्रम अधिकारीलाई चाहिँ के कस्तो रह्यो आजको कार्यक्रम?
आजको कार्यक्रम धन्यवाद सर। आजको कार्यक्रम अहिलेसम्म 9 वर्ष सुरु भयो। यो यस्तो कार्यक्रम एकदम राम्रो कार्यक्रम भयो। म त डाक बोकेर हिँडेँ 9 वर्ष भयो। यस्तो मोटामोटी त अनुभव थियो धेरै नै कुराको। अहिले योबाट चाहिँ धेरै नै सिकियो। अनि हतार हतारमा भएकाले अलि अक्षरहरू नराम्रो, सिक्नुपर्ने धेरै नै बाँकी नै छ सर। त्यही।
ल धेरै धेरै धन्यवाद उहाँलाई, ताली बजाउनु। अब चाहिँ सोहोरपानी इलाकाबाट चाहिँ विशालज्यूले त भनि पनि जानु भएको छ, के कस्तो लाग्यो?
हुन्छ, धन्यवाद। यो मैले चाहिँ यहाँबाट के खुसी प्राप्त भयो भने योभन्दा अगाडि चाहिँ मैले 17 वर्षको रनिङ भएर 16 वर्ष सुसेर लगभग यो अनुभव त एकदम पहिलो अनुभव हो। र योभन्दा अगाडि पहिलाको त्यो बिर्सेको कुराहरूलाई चाहिँ फेरि ताजा गर्छु, सम्झाउनको लागि पुनर्ताजा कुराहरू भयो।
पुनर्ताजा।
ल उहाँ विशाल विकलाई पनि धेरै धेरै धन्यवाद छ, ताली बजाउनु साथी। त्यस्तै गरी आरुहाट हाम्रो इलाका हुलाकबाट चाहिँ सङ्गीता भट्टज्यूलाई चाहिँ के कस्तो लाग्यो?
धन्यवाद सर। अहिले अहिलेसम्म यस्तो कामहरू गरिरहनु भएको सर आएपछि नत्र यहाँसम्म मेरो साथीहरू कोही पनि चिनेको थिएनौँ, घुलमिल भयो, सबै कुरा सिक्यो, गर्दै जाँदा सबै कुरा आउँछ। अब धेरै कुरा जान्यो, डाक बनाएर बोक्न मात्रै आउँथ्यो है। अब सरले धेरै राम्रो काम गर्नुभयो, अझ राम्रो हुँदै जाओस्, सबैजना साथीभाइ चिनियो, यसरी नै प्रशिक्षणहरू भइरहोस्, त्यही हो।
उहाँलाई धेरै धेरै धन्यवाद लक्ष्मी बानियाज्यूलाई ताली बजाउनको लागि भन्नु। अब त्यस्तै गरी हाम्रो घेम्पेसार इलाका हुलाकबाट चाहिँ लक्ष्मी बानियाज्यूले चाहिँ ऊ काम गरिरहनु भएको छ, उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब ल्याउनु।
ए जाऊ जाऊ, तिमी जाऊ, मैले भ्याएन अरे।
सम्पूर्णमा नमस्कार छ।
गाडी चल्नु।
आजको कार्यक्रम नि अब राम्रै भयो, तर यस्तो के अरे मलाई गाउँमा पनि सर हुलाकमा नि तालिम हुन्छ र
लु जाऊ बिस्तारै जाऊ।
भन्थे।
भनेकै हो बिहान चाहिँ हुलाकमा नि के तालिम हुन्छ र के गर त्यत्तिकै घुम्न लगायो भने के सर मलाई त्यसै भन्नुहुन्थ्यो। तर अहिले राम्रो भएको छ अब पहिलाभन्दा म नि अहिले
अस्ति आरुघाट गएर त भत्ता पनि पाइयो, यहाँ त पाइन्न।
नपाए नि सर अब यतिको साथी नि भेट भयो। अब
रजिस्ट्री पत्रहरू आउँछ नि, तपाईँहरूको सबैमा पुग्छ नि, इलाकामा पनि पुग्छ होइन, तपाईँहरू थ्रोबाट उहाँ अतिरिक्ततिर जान्छ, त्यसको विवरण यहाँ मागिन्छ क्या, कहिले बुझाइयो भनेर। तर त्यो चाहिँ हतपत आउँदै आउँदैन, त्यसको कुनै जानकारी नै हुँदैन, त्यस कारणले गर्दा गाह्रो भएको छ है। त्यो एउटा चाहिँ एकदम ध्यान दिनुहोस् है। तपाईँहरू कहाँबाट चाहिँ अतिरिक्ततिर गएको हुन्छ नि, त्यो विदेशी त चिनिहालिन्छ होइन चिठी, अनि त्यो कहिले बुझाइयो होला भनेर त्यसको चाहिँ मिति यहाँ पठाइदिनुहोस् क्या है।
हामीले अरूलाई दिँदैनौँ।
अतिरिक्तबाट हामीले तान्दैन, हामीले पठाउँदैन अतिरिक्त पनि।
हो,
अनि इलाकामा गएको त्यहाँबाट अतिरिक्तमा जान्छ नि त।
यहाँबाट तपाईँलाई पठाउँछौँ हामीले, तपाईँले अतिरिक्तमा पठाउनुहुन्छ नि। विदेशी चिठी चाहिँ कसले लग्यो, कसले कति कति बाँड्यो, इलाकाको जिम्मा हो त्यो। इलाकाले यहाँ फोन गरेर टिपाउनु पर्यो।
अतिरिक्तमा हाम्रै
हो हो, तपाईँको अतिरिक्तको चाहिँ तपाईँले जिम्मा लिनु।
एकदम यो यति कुरा चाहिँ बेसी ख्याल गर्नुहोस् है तपाईँहरूले। हामी यहाँबाट फोन गरेर सोद्धा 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 कहिले भ्याउँदैन कि, फोन गरेर सोध्नु पनि भ्याउँदैन। अब उता पोखरातिरबाट त्यसको विवरण मागेको मागे गर्छ। अब यहाँ हामीले कापीमा हेऱ्यो, अब बुझाएको मिति नै आएको छैन, के पठाउनु त? अनि कसै कसैले यस्तो राम्रोसँग लेखेर पठाएको छ कि सूचीमा टाँसेर ल यति गते चिठी आएको विदेशी पत्र चाहिँ यति नम्बरको हामीले यसरी बुझायौँ भनेर ल त्यो पनि पठाएर आयो।
त्यो साथसाथै।
ल ल भयो भयो,
ल धन्यवाद जङ्ग दाईलाई पनि। ल अब चाहिँ साथीहरूलाई चाहिँ अब जिल्ला हुला कार्यालयको हाम्रो चाहिँ डाक शाखामा हुनुहुने हाम्रो चाहिँ मेन चाहिँ उहाँले हेर्नु भएको छ हाम्रो सूर्यदास सरलाई चाहिँ केही कुरा छ भने साथीभाइ जम्मा भएर बसेरै भयो भने भन्नु केही भन्नु सेयर गर्न चाहनुहुन्छ भने।
बसेर भन्नु ल सुन्नु है, खाजा खाँदै सुन्ने है उहाँको कुरा। नखाने दुईजना हुनुहुन्छ आज।
ल आज यहाँ यो हाम्रो कार्यक्रममा आउनुभएका तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो डाकफाटमा चाहिँ तपाईँहरूको इलाका हुँदै अतिरिक्त जाने चिठीहरू जति यहाँ जिल्लामा आदान प्रदान हुन्छ सुरुमा आउने चाहिँ डाकफाटमै हो। तपाईँहरूको त्यहाँ डाकफाटमा चाहिँ भएका केही कमजोरीहरू चाहिँ अब यहाँ यत्रो सरले अघि प्रशिक्षण क्रममा भनिसक्नुभयो, डाक कसरी बाँध्ने, डाक कसरी खोल्ने, कसरी चलानी गर्ने, यावत कुरा सबै बताइसक्नुभयो। त्यो चाहिँ अब त्यही फलो गर्नु पऱ्यो। इलाका प्रमुखहरूले चाहिँ के गर्नु पऱ्यो भने यहाँ हाम्रो चाहिँ सबैजसो अतिरिक्त इलाका जिल्लामा आउने चिठीहरू चाहिँ प्रत्येक एभ्रिडे नै आउँछ, प्रत्येक दिन नै आउँछ। कुनै कुनै चाहिँ एक दिन बिराएर आउँछ, ग्याप भनेको एक दिन बिराएर हो। त्यो भनेको चाहिँ अतिरिक्त इलाकाको 2 दिनभन्दा बढी सूची हुन भएन। 2 दिनभन्दा बढी सूची हुनु भनेको के हो भने 5-6 दिनको सूची एकैचोटि आउँछ भने त्यो चाहिँ 5-6 दिनको एक दिन सूची काट्ने, अरू दिन सूची नकाटेको अर्थ लाग्छ। सरले पनि भनिसक्नु त्यो थैलाहरू त्यहाँ थन्किन्छ भनेर, त्यो चाहिँ हुनै भएन।
अघि मैले भनेको थिएँ नि, सरले त्यही भन्नुभयो, दुईटा भन्दा बढी सूची आयो भने तपाईँलाई सबैलाई मैले यहाँ बसालेर सोधेको छु, भनेको छु, धार्चे र चुमचुम्री बाहेक सबै यहीँ हुनुहुन्छ।
अब चाहिँ इलाका जिम्मेवार हुनु पऱ्यो।
दुईटा भन्दा बढी सूची आयो भने तपाईँलाई कारबाही हुन्छ।
चिसो
दुईवटाभन्दा बढी सूची आउने बित्तिकै इलाकामा जो हुनुहुन्छ अहिले उहाँलाई नै सोधिन्छ प्रत्येक दुईवटा सूची चाहिँ आउनै पऱ्यो।
किन एक दिन या दुई दिनमा मात्र त तपाईँहरू सूची बाँध्ने हो नि त नि, दुई दिनभन्दा बढी त रोकिँदैन नि त कहिले पनि।
त्यो रोकियो भने रोकिने कारण के हो, कारण यहाँ जिल्लामा जानकारी गराउनु पऱ्यो। चिठीमा चाहिँ त्यो फिर्ता गर्दा के नगर्ने यावत कुराहरू भनिसक्नु छ।
सुरानी खान्छ भने खानु।
ल यति भन्दै
ल सूर्य सरलाई पनि धेरै धेरै धन्यवाद। चाहिँ अब कार्यक्रमको हामी चाहिँ समापनको अन्त्यमा आइसकेको छ। अब सम्पूर्ण साथीहरूलाई चाहिँ आज कार्यक्रममा सक्रियताको साथ ध्यानपूर्वक हैन सहभागिता जनाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज सिकेका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कार्यस्थल, आफ्नो इलाका कार्यालयमा गएर चाहिँ त्यसलाई चाहिँ नियमअनुसारले चाहिँ फलो गर्नुहुन्छ, कडाइका साथ कार्यान्वयन गर्नुहुन्छ भन्नेमा चाहिँ हामी एकदम आश्वस्त छौँ। र तपाईँहरूको चाहिँ यो क्षमता अभिवृद्धिको कार्यक्रम चाहिँ निरन्तर रूपमा हुने कुरा पनि सरले पनि जानकारी गराइसक्नु भएको छ। अब त्यो साथसाथै हामीले चाहिँ आफ्नो कार्यालयमा गर्नुपर्ने सम्पूर्ण कामहरू, दैनिक प्रशासनिक काम लगायतका त छँदैछ, तथापि पनि अरू चाहिँ काम हाम्रो चाहिँ अब कार्यालयको चाहिँ भौतिक संरचनाहरूको पनि तपाईँहरूले चाहिँ एकदम त्यसको पनि संरक्षणमा पनि ध्यान दिनुपर्छ। ल आज कार्यक्रममा चाहिँ सम्पूर्ण साथीहरूलाई उपस्थित भइदिनु भयो, सक्रिय सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बाँकी कुरा चाहिँ सरबाट अब अन्त्यमा आउने छ
ल बस्नुहोस्, तपाईँ चिसो भयो, तपाईँ खानु थाल्नु।
भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बाँकी कुरा चाहिँ सरले बिस्तारै गर्नुहुन्छ।
ल नगेन्द्र सरलाई सम्मान धन्यवाद। आज हामीले जे जे पढ्यौँ नि यो किताबमा छ है, ल ध्यान दिने, यो किताबमा छ। तपाईँलाई सोधेका प्रश्नहरू पनि यहीँ छन् अन्तिममा हो, उत्तर हामीसँग छ, प्रश्न यहीँ छन्।
किताब बाँडियो कि छैन?
अब बाँड्ने अहिले जानु। र यो किताब सरसर्ती पढेर कण्ठै गर्नु पर्यो, जान्नु पर्यो यसमा भएका चिज। यसमा मात्र होइन, अघिल्लो पटक हामीले दुईटा प्रोग्राम गरेका थियौँ, त्यो दुईटा प्रोग्रामबाट एउटा किताब दिएका छौँ, त्यो पनि स्पष्ट हुनु पर्यो। त्यो र यो सँगै अब हामी जेठको अन्तिममा या असारको पहिलो हप्ता तपाईँहरूलाई पुनः इक्जाम लिएर आउँछौँ।
स्पष्ट हुनुहोस् है। त्यो इक्जाममा इक्जाम क्वेसन गाह्रो काटेको छ त? छैन नि। तपाईँले जे पढ्नु भएको छ त्यही सोधे होइन? र अलिकता इङ्ग्लिस चाहिँ जान्नुपर्छ है। भनेको केही नजाने पनि इङ्ग्लिसमा रिडिङ लाउन सक्दैन भने आफ्ना छोरा छोरी नाति नातिना जसका किताब हुन्छन्, नर्सरी एलकेजी युकेजीका किताब लिएर पढाउन लगाउने, आफूले सिक्ने। के मात्र सिक्ने भन्दाखेरि कम्तीमा GORKHA त गोर्खा भन्ने जान्न पर्यो नि त, NEPAL भएको नेपाल जान्नु पर्यो नि। त्यति पनि जानेन भने चाहिँ हुँदैन है। सबै जान्नै पर्छ, बुझ्नै पर्छ। तपाईँ आजको आजै जान्नुहोस् भनेको छैन, मैले भने नि टाइम सबैले होइन, तर काम गर्न नसक्ने मान्छेलाई अब पहिला जस्तो थैली मात्र बोक्ने काम छैन के हुलाकमा भने नि। अब थैली गाडीले बोक्न थाल्यो। अब गाडीले बोकेपछि तपाईँ हामीले के गर्ने त? हामीले त सबै काम जान्नु पर्यो नि त। हो, त्यो काम सिक्नुपर्ने छ। काम जसरी हुन्छ यही नजानेको साथीहरू यहीँ आएर सिक्दा पनि हुन्छ। इलाकामा खरदार सर म्यामहरू हुनुहुन्छ, त्यहाँ गएर सिक्दा पनि हुन्छ। तर अर्को पटक आउने बेला चाहिँ यो सबै कुरा स्पष्ट भएर आउनु होला। सबभन्दा मेन चिज हो। अब बाँकी चाहिँ अब नेक्स्ट प्रोग्रामहरूमा भेटौँला, छलफल गरौँला। ल।
गिलास त छ, स्प्राइटको बोतल खै त? स्प्राइटको बोतल झ्याप्प राख्नु अगाडि।
बुक लिएर जानु त।
अस्ति नै लेदो।